नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबार श्रीकृष्ण जन्माष्टमी। श्रीकृष्ण जन्माष्टमीको सम्पूर्णमा धेरै धेरै शुभकामना। आज सेयर बजार बन्द रह्यो। यद्यपि हामीले सेयर गफ गर्न पनि छोडेका छैनौँ। बजारको विषयमा तपाईहरूलाई जानकारी दिन र बजारको के छ त जानकारी दिन लागि हामी अहोरात्र खटिरहेका छौँ। यसै क्रममा आजको यो बिदालाई सदुपयोग गर्दै आज हामी सेयर बजारसँग सम्बन्धित रहेको ब्रोकर पनि एउटा हिस्सा हो र ब्रोकरका के छन् त विषयवस्तुहरू, ब्रोकरले कसरी कारोबार गराइरहेका छन् र बजारलाई कसरी हेरेको छ त भन्ने विषयमा कुराकानी गर्नका लागि आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष तथा कोहिनुर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजका सञ्चालक भरत राणावाट। उहाँसँग बजारको अवस्था, वर्तमान बजारको स्थिति र सरकारको अवस्था सँगसँगै लगानीकर्ताहरूले कसरी लगानी गरिरहेका छन् र कस्ता प्रवृत्तिहरू बजारमा भित्रिँदाखेरि चाहिँ साँच्चीकै स्वस्थकर कारोबार हुने माहौल बन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
सर, बजार बढेको छ। बजारले जब गति समायो, ब्रोकरको चहल पहल बढ्न थाल्यो भन्ने कुराहरू चाहिँ बजारमा आउन थालेको छ। भिडभाड कतिको छ?
यस्तो छ, अब यो चहल पहल चाहिँ तपाईँको ब्रोकर अफिसमा मात्रै नभएर तपाईँको चाहिँ अब यो सबै ठाउँमा भनौँ न, इभन तपाईँको रेस्टुरेन्टहरूमा, इभन तपाईँको चाहिँ अब मिडियामा होइन, इभन हुँदा हुँदै तपाईँको संसद भवनमा, अब सबैतिर चहल पहल बढी नै हाल्यो नि होइन, चर्चा चलिरहेछ एकदमै।
हजुर, चर्चा चलिरहेछ। हजुर, भनेपछि व्यस्तता राम्रै छ।
अनि ठिकै छ, अब तपाईँको यो काम कारोबारसँगै तपाईँको व्यस्तता चाहिँ अब डेफिनेटली बढी नै हाल्छ।
हजुर
अहिले अलिकति बजारको चाहिँ जुन माहौल छ त्यही अनुसार अब हाम्रो काम पनि अलिकति बढेको अवस्था।
हजुर। सर, अहिलेको बजारमा कस्ता लगानीकर्ताहरूको बाहुल्यता देख्नुहुन्छ हजुरले आज ब्रोकर?
यस्तो छ, अब यो बजारमा चाहिँ जहिले पनि बजार घट्दा बढ्दा, एकदमै राम्रो हुँदा एकदमै नराम्रो हुँदा हुने एक प्रकारका इन्भेस्टरहरू जुन चाहिँ हामी फुल टाइम इन्भेस्टरहरू, यो बजारलाई चाहिँ छोड्नै नसक्ने इन्भेस्टरहरू, उहाँहरू त जहिले पनि हुनुहुन्छ नै होइन।
हजुर हजुर,
बजार एकदमै घटेको बेलामा नि हुने नै हो, अब त्यहाँ आन्दोलन गर्न जाने बेला पनि उनीहरू नै हुने हो होइन।
हुने नै हुने नै हो। हजुर
अब त्यो सँगै बजार बढ्दै गर्दाखेरि चाहिँ अब अरू अरू व्यापार व्यवसाय गरेका मान्छेहरू अब यो बजार बढ्न थाल्यो, यहाँ चाहिँ पैसा बढ्न थाल्यो, कमाउन थाल्यो भनिसकेपछि ती मान्छेहरूको पनि अलिकति इन्ट्रेस्ट यता देखि नै हाल्छ।
हजुर, इन्ट्रेस्ट देखिन्छ। हजुर
अनि त्यो टाइपका इन्भेस्टरहरू पनि आउने भए। ती भनेका चाहिँ बजारमा प्रमोटरको रूपमा पहिल्यै रहेका भनेको जसले चाहिँ कम्पनीहरू चाहिँ खोलेर लिस्टिङ गर्ने ल्याए र तपाईँको सेकेन्डरी मार्केटमा पनि केही पैसा बनाउन सकिन्छ कि भनेर आउने अर्को एक प्रकारका चाहिँ इन्भेस्टर हुन्छन्।
हजुर हजुर
र एक प्रकारको इन्भेस्टर चाहिँ तपाईँको साना इन्भेस्टरहरू भन्छौँ हामी, तपाईँको सर्वसाधारणहरू जो चाहिँ तपाईँको बजार बढ्न थालिसकेपछि अलिकति बढी चल बलाउने भनेको चाहिँ यो बजार बढ्न थालेपछि ओहो यहाँ त पैसा बन्दो रहेछ अथवा चाहिँ पैसा कमाइँदो रहेछ, किनभने उनीहरूले त काहीँ न काहीँ आइपिओ पनि लगानी गरेका हुन्छन्।
हजुर हजुर हजुर,
अब अहिले त तपाईँको त्यो मेरो सेयरबाट चाहिँ तपाईँको रेटसहित तपाईँको आफ्नो चाहिँ इन्भेस्ट कति छ हेर्न मिलिहाल्यो, आज हेऱ्यो बढाएको छ, भोलि हेऱ्यो बढाएको छ। अब उसलाई के लाग्छ, योभन्दा बाहेक पनि सेकेन्डरी मार्केटमा इन्भेस्ट गरेको भए अथवा चाहिँ मसँग यति पैसा थियो यो चाहिँ लगानी गर्नु यति बढ्दो रहेछ, अब त्यस्ता टाइपको इन्भेस्टरहरू पनि आउँछन्।
ओहो, हजुर
र ती इन्भेस्टरहरू अब पहिले चाहिँ खाता खोलेकाहरू त उनीहरू ट्रेड गर्न थालिहाल्ने भए, अब छुटेका मान्छेहरू, म चाहिँ खाता खोल्न छुटेर ट्रेड गर्न नपाएका चाहिँ क्लाइन्टहरू पनि अब त्यो अहिले जुन अघि यो माहौल चाहिँ बजारमा माहौल छ भन्ने हिसाबले चाहिँ ती इन्भेस्टरहरू पनि आइरहेछन् कि अहिले चाहिँ।
हजुर
र त्यो जहिले पनि बजार चाहिँ जब मुभमेन्ट बजारमा त्यस्तो मुभमेन्ट देखिन्छ अनि त्यस्ता टाइपको इन्भेस्टर आइ नै हाल्छ।
हजुर। अब यो बाहुल्यता चाहिँ अलिकति संस्थागत र ठुला लगानीकर्ताहरू भयो भने बजार स्थिर हुन्छ कि भन्ने एउटा मान्यता पनि छ र फेरि यही समयमा बजारले जब गति समाउँछ नयाँ लगानीकर्ताहरू भित्रिने पनि परिपाटी देखिएको छ विगतलाई हेर्दाखेरि।
यस्तो हुन्छ। अब त्यो लिड यस्तो हुन्छ। अब तपाईँको त्यो ठुला लगानीकर्ताहरू हाम्रो चाहिँ अघि भने जस्तो तपाईँको रेगुलर यो बजारमै हेरिराख्ने लगानीकर्ताहरू त जहिले पनि यही बजारमै हुने हो।
हजुर हजुर
अब उनीहरूले पनि तपाईँको जब 1800 आयो, 1800 1900बाट 2200 त 4-5 चोटि क्रस गरे हो नि, त्योभन्दा माथि जानै सकिरहेको थिएन।
हजुर हजुर
त्यो बेलासम्म चाहिँ यही बजारकै मान्छेहरू खेलिरहेको हो कि। नयाँ इन्भेस्टरहरू त अब यो धेरै बढ्न थालिसकेपछि भोल्युम चाहिँ ठुलो चाहिँ भोल्युम हुन थालिसकेपछि अनि यो मिडियाहरूमा चाहिँ चहलपहल हुन थालिसकेपछि चाहिँ आउने हो र एउटा लेभलसम्म चाहिँ त्यो इन्भेस्टरले लिड गर्ने हो। फेरि जुन नयाँ आउँछ नि उनीहरूको त सानो सानो पैसा भयो भने पनि सबै तपाईँको त्यो सानो सानो गर्दा त ठुलो पैसा हुन्छ र उनीहरूको पैसा भनेको फेरि बजारभन्दा बाहिरको पैसा हो।
ठुलो हुन्छ
त्यो बाहिरको पैसाले चाहिँ बजारलाई चाहिँ सपोर्ट गरिदिन्छ र त्यो सपोर्ट गरेकै एउटा लेभलमा गइसकेपछि त तपाईँको फेरि यो पुराना लगानीकर्ताहरूमा पनि के हुन्छ भने उनीहरूको फेरि क्यापासिटी बढ्छ कि अब ब्याङ्कबाट लोन लिन सक्ने क्यापासिटी बढ्यो, किनभने उसको त तपाईँको आफ्नो पोर्टफोलियो त बढ्यो नि, अनि उसको चाहिँ कन्फिडेन्स बढ्छ, ए मैले पनि अझै अझै म थप्न सक्छु भन्छ।
बाहिरको। क्यापेसिटी बढ्छ, बढ्यो नि। हजुर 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 हजुर।
अनि त्यसरी माहौल बन्दै जाने हो बजार चाहिँ
अहिले बनिसकेको छ कि छैन जस्तो देखिन्छ?
बनिरहेछ, बन्ने प्रक्रियामै छ, केही हदसम्म बनि पनि रहेछ, किनभने 1.5-2 अरबको चाहिँ कारोबारबाट 30 अरबसम्मको कारोबार भयो।
हजुर हजुर
त्यो भनेको चाहिँ तपाईँको कारोबार चाहिँ अब कति बाइसेल भएर भयो होला, कति नयाँ पैसा आएर भयो होला, त्यो एउटा पाटो भयो।
हजुर
तर त्यो बाइसेलै गर्दाखेरि पनि उनीहरूले त्यहाँ नाफा नदेख्ने त बाइसेल त गर्दैनन् नि त।
हजुर हो
त्यो हिसाबले चाहिँ भोल्युम हेर्दाखेरि र तपाईँको इन्डेक्स 1800बाट 2200 3-4 चोटि चाहिँ क्रस गर्दा पनि त्योभन्दा माथि जान नसकेको इन्डेक्स 3000सम्म पुग्यो नि त।
हजुर
भनेको इन्डेक्स वाइज र तपाईँको भोल्युम वाइज दुइटै हिसाबले चाहिँ त्यो माहौल बनेको देखिन्छ। र तपाईँको अब अझै पनि अब यो छोटो समयमा एक महिनामा त यत्रो माहौल बन्यो भने हामी चाहिँ जुन बुल बजार भन्छौँ नि त्यो त अझै हेर्नै बाँकी छ जस्तो लाग्छ।
हजुर। हेर्नै बाँकी छ।
हजुर
हजुर। अब यहाँनिर तपाईँले भन्नुभएको छ 30 अर्बसम्मको कारोबार बजारमा भइसकेको अवस्था छ। अब ठुलो पुँजी भित्रिन सक्ने आकलन पनि यत्तिकै गरिएको छ, अब बजारमा आउन सक्छ भन्ने, अब बुल त सुरु भएकै छैन भन्दै गर्दाखेरिको अवस्थामा आज ब्रोकरकै रूपमा हेर्दाखेरि सेटलमेन्ट चाहिँ कसरी भइरहेको छ, के छ, तपाईँहरूलाई कतिको अप्ठ्यारो परेको छ अहिलेको स्थितिमा, के छ?
हजुर। यस्तो छ तपाईँको अब सेटलमेन्ट अब पहिलाको जस्तो चाहिँ क्लाइन्टहरूले पैसा चाहिँ दिनलाई पनि चेक लिएर चाहिँ अफिसमै आउनुपर्ने र तपाईँको सेल गरेको पैसा पनि अफिसमै लिन आउनुपर्ने भएको भए त यो भोल्युम हुँदै हुँदैन थियो र सेटलमेन्ट गर्नलाई चाहिँ वास्तवमा ब्रोकरलाई चाहिँ अलि सजिलो हुन्थ्यो।
हुँदैन थियो। हजुर हजुर
सजिलो चाहिँ किन सजिलो हुन्थ्यो भने क्लाइन्टहरू उनीहरू जहिले चेक लिन आउँछन् त्यसले चेक दिने हो नि त हामीले त। अब पहिला पहिलाको चाहिँ ट्रेन्ड हेऱ्यो भने अब अहिले त तपाईँको अनलाइनबाट पैसा पठाइदिनुपर्छ।
हजुर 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 ट्रेड
पैसा पठाउँदा त तपाईँको T+2मा चाहिँ सेटलमेन्ट भइसकेपछि 3मा त हामीले त पैसा पठाइदिनु पऱ्यो।
हजुर
अब उनीहरू चाहिँ लिन आउन् नआउन् पैसा त हामीलाई पठाइदिनै पऱ्यो। अब हामीलाई आउने पैसा चाहिँ उनीहरूले तपाईँको दिएनन् भने पनि हामीले त ल्याएर सेटलमेन्ट गर्नै पऱ्यो।
गर्नै पर्यो।
र अब अहिले एउटा चाहिँ राम्रो चाहिँ के छ भने तपाईँको चाहिँ भोल्युम बढ्दै गर्दाखेरि पनि अल्टिमेटली तपाईँको क्लाइन्टहरू त त्यो कति त बाइसेलै गर्ने चाहिँ क्लाइन्टहरू हुन्छ होइन।
हजुर
हामीले चाहिँ सिडिएससीमा सेटलमेन्ट गर्दा पनि नेटिङमा भनेको तपाईँको बाइसेलको चाहिँ जति डिफ्रेन्स हुन्छ त्यो अमाउन्ट चाहिँ लगेर चाहिँ सेटल गर्ने हो।
हजुर
तर एउटा मात्रै के हो भने सेल गरेको पैसा हामीले टाइममा दिनु पऱ्यो, बाई गरेको पैसा चाहिँ उठाउनु पऱ्यो। अब त्यो गर्दाखेरि चाहिँ हामीलाई अलिकति उठाउनलाई त गाह्रो छ, अब किनभने हाम्रो त यो ब्याङ्क इन्टिग्रेसन छैन, सबै पैसा जति पनि बाई भएको पैसा छ त्यो चाहिँ उठाउने नै हो।
हजुर हजुर
अब क्लाइन्टहरूमा फेरि कस्तो छ भने अब सेल गरेको त मैले एकदमै टाइममा पाउनै पर्छ, बाई गरेको पैसा चाहिँ म अब दिँदै गर्ने हो, अथवा कतिपय त म पार्सलले पठाइदिन्छु, त्यहाँ सेटल हुँदै गर्छ, बाँकी रहेको म सेयर सेल गर्छु भनेर चाहिँ हेर्ने हो।
केही समय होल्ड गर्दै हुन्छ।
अब सेल गर्दाखेरि त तपाईँको आज बाई गरेको त T+2मा हामी सेटल गर्छौँ, अब 2मा गएर सेटल कसैले सेल गरिदियो भने त त्यसको 2 दिन पछाडि मात्रै पैसा आउँछ।
हजुर
अब ब्रोकरले चाहिँ यो म्यानेज गर्ने हो। वास्तवमा ब्रोकर फेरि काम पनि यही नै हो। त्यो हिसाबले गर्दा पनि अब त्यसलाई हामीले गाह्रोको रूपमा लिन भएन।
हजुर हो, पक्कै पनि। अब यी समस्याहरू त दिन र लिनका काम कारोबारमा हेर्दै गर्दाखेरि अलिक पछिल्लो समय अलिक धेरै बजार बढे पछाडि यी कुराहरू चाहिँ अलिक चर्चामा आउने गर्छन्।
हजुर
जुन धितोपत्र बोर्डमा चाहिँ चाङ लागेका छन् उजुरीका, जुन ब्रोकरले पैसा समयमा नदिएर भन्ने जस्ता कुराहरू पनि आछन्।
हो हो हो।
अब यो समस्या चाहिँ किन देखियो? विगतको बुलमा पनि हामीले यो समस्या देखेका हौँ र अहिले पनि त्यही समस्या दोहोरिँदै गर्दाखेरिको अवस्थामा यहाँनिर चाहिँ कहाँनिर चुकियो?
मैले तपाईँलाई यसलाई क्लियरिफाई गर्नै पर्छ। जस्तै तपाईँको आजको दिनमा पनि त्यहाँ जति पनि उजुरीहरू छ त्यो उजुरीहरू भनेको सानो सानो क्लाइन्टहरूको चाहिँ उजुरी कि जुन चाहिँ तपाईँको त्यो पैसा ब्रोकरले चाहिँ चलाएर अथवा चाहिँ त्यो ढिलो गरेर ब्रोकरलाई चाहिँ केही पनि हुने वालै छैन कि, किनभने त्यो सानो सानो पैसा हुन्छ कि।
हजुर वालै छैन। हजुर
जस्तै 10जना क्लाइन्टहरूको 10-10 हजार गऱ्यो भने तपाईँको 1 लाख पैसा भयो।
हजुर
अब 1 लाख पैसा त ब्रोकरले रोकेर त केही पनि ऊ छैन।
हजुर
तर किन हुन्छ हामी त्यसमा जानुपर्छ। जस्तै तपाईँको आजको दिनमा सेयर सेल गर्यो, क्लाइन्टलाई T+2 भनेको छ, 2मा सेटल हुने हो।
हो
हामीलाई त सेटल भएर पनि बेलुका पैसा आउँछ। बेलुका पैसा आइसकेपछि तपाईँको कतिपय त अझ सानो सानो ट्राई गर्छौँ हामी त्यही दिन पठाइदिने। अब भनौँ भने T+3मै हो पैसा पठाउनु पर्ने, T+2मा नभई हाम्रोबाट जाने T+3मा हो। अब क्लाइन्टले के बुझ्छ, T+2 भनेर बुझिदिन्छ, पैसा आएन नि त एउटा।
हजुर
अब तपाईँको अर्को चाहिँ कस्तो हुन्छ, अब यो T+2 भन्यो बिचमा छुट्टी परिदियो अस्ति, अब लास्ट विक नै हेऱ्यो भने अब हामीलाई त यो छुट्टी भयो कि टाउको दुखाइ हुन्छ, किनभने क्लाइन्टले तपाईँको त्यो छुट्टी काउन्टै नगरिदिने, शनिबार भयो अनि बिचमा छुट्टी पऱ्यो भने त हामीलाई त तपाईँको त्यो छुट्टी नपरिदियोस् भन्ने भइसक्यो, किनभने उनीहरूले त्यो काउन्ट गरेर बस्छन्।
हजुर, 2 दिन। हजुर, काउन्ट शुक्रबार भयो। हजुर
अनि अर्को चाहिँ कस्तो छ भने अब हामीले त्यो चेक बनाउँदाखेरि हामी चेक बनाएर चाहिँ राख्थ्यौँ, क्लाइन्टहरू लिन आइसकेपछि हामीले क्लाइन्टलाई दिएर पठाइदिन्थ्यौँ, उनीहरूले डिपोजिट गर्ने हो।
हजुर
अब अहिले के हुन्छ भने हामीले अनलाइनबाट पठाउने हो। अनलाइनबाट पठाउँदाखेरि चाहिँ तपाईँको 5% जति चाहिँ त्यो पठाएको चाहिँ विभिन्न कारणले गर्दा चाहिँ टाइममा जाँदैन, जस्तै अकाउन्ट नम्बर मिलेन, नाम मिलेन, होइन। अनि तपाईँको अब उसको चाहिँ तपाईँको कतिपय चाहिँ ब्याङ्क मर्ज भएर आइसके ब्याङ्क अकाउन्टै मिलेन, अब ती ती कारणले चाहिँ फिर्ता आउँछ।
हजुर
अब क्लाइन्टले के हुने भयो भने फिर्ता आएको मेरो कारणले गर्दा फिर्ता गयो, यो ब्रोकर यसमा चाहिँ ब्रोकरको चाहिँ गल्ती छैन भन्ने हिसाबले नहेरिकन के भने मैले पैसा पाइनँ। अब सेभनले पनि तपाईँको कस्ता प्रकारका उजुरी आए त, जस्तै कसैले 5,000 पाएन, हुन त 5,000 त उसको लागि ठुलै हो, तर उसले गरेको उजुरीको प्रकृति कस्तो छ, उसले T+3 चाहिँ मैले पैसा पाइनँ भनेर चाहिँ गरेको छ भने बिचमा छुट्टी थियो कि थिएन, अथवा ब्रोकरलाई सोधेर त्यो यसको किन के कारणले, जस्तै ब्याङ्क एकाउन्ट मिलेन, हामीसँग त प्रुफै हुन्छ फेरि ब्याङ्क एकाउन्ट नमिलेको पनि, होइन।
हजुर, ठुलै हो। हजुर हजुर हजुर, आहा,
अब क्लाइन्टहरूले पनि के हो भने सेभनमा गर्नभन्दा पहिला नै ब्रोकरलाई गऱ्यो भने त हामीले ब्रोकरले भनिदिन्थ्यौँ नि त तपाईँको यहाँनिर समस्या थियो भनेर।
त्यो समाधान छिटो हुन्छ। हजुर,
अब एउटा मात्रै के हो भने हामीले नि अलिकति चाहिँ इन्भेस्टरलाई चाहिँ अवेर गर्नुपर्ने, जस्तै ब्रोकरहरूकोमा चाहिँ अब क्लाइन्टहरू बढिसके, क्लाइन्टहरू बढ्दाखेरि फोन लाग्दैन कि, फोन चाहिँ अब अहिले त हामी तपाईँको चाहिँ यो भाइबर वाट्सएपहरू त्यहाँ ग्रुप हुन्छ, हामी त्यो ग्रुप बनाएका हुन्छौँ, उनीहरूले त्यो युज गरिदियो भने उनीहरूलाई पनि सजिलो हुन्थ्यो।
हजुर हजुर,
हाम्रो जस्तै कम्युनिटी भाइबरमा गएर जोइन भइदियो भने उनीहरूले चाहिँ मेरो समस्या यो छ अथवा मेरो यो क्लाइन्ट आइडीको के भएर हेरिदियो भने तुरुन्तै हेरिन्छ।
सजिलो हुन्थ्यो। हजुर,
अब फोन गऱ्यो भने फोन व्यस्त हुन्छ, अब क्लाइन्टले एकचोटि गर्यो दुईचोटि गर्यो फोन व्यस्त छ, अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ रेस्पोन्स गरेन भन्ने हिसाबले चाहिँ हेरिदिने भयो कि।
उठ्दैन। हजुर हजुर
अब यी कारणले गर्दाखेरि चाहिँ वास्तवमा यो पेमेन्टमा चाहिँ समस्या आएको हो। र क्लाइन्टहरूले पनि मैले बेचेको पैसा आजसम्म कुनै पनि ब्रोकरले क्लाइन्टले बेचेको पैसा नतिरेको भन्ने छैन, तिर्ने नै हो, तिर्छ नै, त्यसमा पनि टाइममै तिर्छ।
हजुर,
अब क्लाइन्टले के बुझिदिनु पऱ्यो भने मेरो पैसा टाइममा आएन भने कतै मेरो कारण हो कि, त्यो चाहिँ बुझिदिनुपर्छ।
केही कारण हो कि? हजुर,
र गुनासो गर्दैमा तपाईँको चाहिँ नमिल्ने, अब अकाउन्ट नम्बरै मिलेन भने त गुनासो गरेर पनि मैले कहाँबाट पठाउने, होइन, सकिँदैन नि त।
त्यही त, सकिँदैन
जस्तै बरु मेरो चाहिँ यो के कारणले भएको हो भन्यो भने त ब्रोकरले चाहिँ समस्याको समाधान गर्ने भयो।
समस्याका
जस्तै तपाईँको चाहिँ यो ब्याङ्क अकाउन्ट मिलेको छैन अथवा तपाईँको नाम मिलेन यसमा चाहिँ, अथवा यो चेन्ज गरिदिनु पऱ्यो भनेर उसले भनिदिन्थ्यो, तुरुन्तै सल्भ हुन्थ्यो नि त।
हजुर
अब त्यो रुट नै तपाईँको उता सेभनमा गएर सेभनबाट अब हामीले यहाँ हेर्न त हेरि नै रहेको हुन्छ, हामी त गरि नै रहेको हुन्छ, किनभने कुनै पनि क्लाइन्टको पैसा दिनुपर्छ, त्यो किनभने मेरो जिम्मा हो नि त, क्लाइन्टले सेल गरिसकेको पैसा दिने हो, दिनै पर्छ, उसैको सम्पत्ति हो।
हजुर, दिने हो। हजुर, आहा,
तर हामीले दिँदै गर्दाखेरि 99%को चाहिँ टाइममा गयो, 1%को गएन, गएन भनेपछि त हामीले विभिन्न कारणले गएन, त्यो कारण चाहिँ हेर्ने र मेरो आफ्नै चाहिँ कमजोरी हो कि भनेर हेर्ने चाहिँ दायित्व इन्भेस्टरको पनि हो।
हजुर।
त्यो पाटो अलिकति चाहिँ हामीले अलिक बढी अवेर गराइदियो भने यो समस्या चाहिँ धेरै हदसम्म कम हुन्छ।
पक्कै पनि अब यहाँ हाम्रो नेपालमा यस्तो व्यवस्था छ कि हामीले 25% कोल्याटरल राखिसके पछाडि 100% सेयर खरिद गर्न पाउँछौँ। यो व्यवस्थाले एउटा सहज लगानीकर्तालाई त सहज बनाएको छ होला, तर प्रतिस्पर्धी बजार गराउनको लागि चाहिँ यो अलिकति अप्ठ्यारो परेको छ भन्ने जस्तो कुराहरू चाहिँ आएको छ।
ब्रोकरलाई एकदमै यस्तो छ।
अब यो चाहिँ के हो सर यसलाई?
अब त्यो चाहिँ कस्तो भने त्यो मिनिमम 25% भनेको हो, होइन, 25% लिएर गर्न सक्ने भनेको हो।
हजुर, अँ,
तर तपाईँको चाहिँ मैले कुनै क्लाइन्ट रिस्क देखेँ अथवा मैले चाहिँ मेरो आफ्नो सिस्टममा चाहिँ मैले 100% नआइकन म काम गर्दिनँ भन्यो भने त्यो ब्रोकर अनुसार चाहिँ फरक हुन सक्ने भयो।
आहा, गर्दिनँ। हजुर हजुर
त्यो नियम राखेको पनि के हो भने 25% तिमीले लिएर चाहिँ आज बाई गराइदियो भने भोलि क्लाइन्टले तिर्दै तिरेन भने पनि 25% घट्नलाई त टाइम लाग्छ नि त, तिम्रो पैसा डुब्दैन।
हजुर हजुर,
त्यो चाहिँ तपाईँको आयो, कसैको त्यस्तो समस्या आयो भने हामीले नेप्सेलाई चाहिँ जानकारी दिएर त्यहाँबाट स्वीकृति लिएर हामी सेल गरेर आफ्नो पैसा उठाउनको लागि त्यो नियम राखेको हो।
हजुर,
र हाम्रो छापै के परिसक्यो क्लाइन्टहरू भने अब म त 25% तिरेर 100% चाहिँ मैले किन्न पाउनुपर्छ, 75% त ब्रोकरले।
किन्न पाउनुपर्छ अधिकार।
अब आजको दिनसम्म हामी मार्जिन लेन्डिङ सुरु नै गरेका छैनौँ, नियममै आएको छैन मार्जिन लेन्डिङ सुरु गर्नलाई, होइन।
हजुर हजुर, आहा,
अनि उसले चाहिँ मेरो अधिकार हो भने जस्तो गरेर चाहिँ त्यो बुझाइ त्यो 1:4 दिनुपर्छ भन्ने बुझाइ चाहिँ अलिकति हामीले चेन्ज गराउनुपर्छ र हामी गराइ पनि रहेछौँ।
हजुर
कतिपय क्लाइन्टहरूले तपाईँले लोड गरिदिनुहोस्। अब यो जुन यो पेमेन्टकोमा चाहिँ यो यहाँनिर यो फन्ड लोडमा पनि समस्या आइरहेको छ।
हजुर।
अब क्लाइन्टले के भन्यो, मैले यहाँ सेल गरिरहेको छु अथवा मैले यहाँ पैसा पठाएँ, तपाईँले यो फन्ड लोड गरिदिनुहोस् भन्यो, हामी फन्ड लोड गरिदिन्छौँ उसले बाई गर्नको लागि।
हजुर।
अब त्यो क्लाइन्टले आज बाई गरे गरेन अथवा भोलि बाई गरे गरेन, अब हामीलाई चाहिँ त्यो बाई गरिसकेपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ।
अब पार्सियल बाई गर्यो कि अब आज मैले 10,000 बाई गरेँ, 1 लाख लोड गरेकोमा म भोलि गर्छु अथवा पर्सि गर्छु भनेर चाहिँ उसले त्यो अनुसार प्लानिङ गरिरहेछ कि त्यो हामीलाई थाहा हुँदैन।
हजुर।
अब क्लाइन्टले के भन्यो भने मैले बाई गरेँ, रिमेनिङ अमाउन्ट त मलाई आएन। अब त्यसमा चाहिँ हामीले नियम के राखेको छ, तपाईँले लोड गरेको पैसा रिटर्न गर्ने हो भने हामीलाई जानकारी दिनुपर्छ होइन।
अह।
अब उसले जानकारी दिँदैन। अब हामीलाई चाहिँ धितोपत्र बोर्डबाट चाहिँ सोध्ने बेलामा चाहिँ यसको त यति दिन छ, किन पैसा चाहिँ गएन होइन। यहाँनिर पनि क्लाइन्टहरूलाई हामी अलिकति अवेर गराउनु पर्ने, मैले फन्ड लोड गरेको चाहिँ सेयर बाई गर्नको लागि हो भने मैले यति बाई गरेँ, अब म बाई गर्दिनँ, मेरो पैसा फिर्ता गरिदिनुहोस् भने ब्रोकरले गरिदिइहाल्छ। तर ब्रोकरलाई नभनिकन फिर्ता गर्दा कस्तो हुन्छ भने उसले त बाई गर्नको लागि लोड गरे हो नि, अब मैले फिर्ता गरिदिएँ, अब यता त कोलाट्रल जिरो हुन्छ, उसले त बाई गर्न पाउँदैन।
हजुर हो। जिरो हुन्छ, पाउँदैन।
अब उसले त अपर्च्युनिटी, अब भोलि बजार त भोलि के हुन्छ भन्न सकिँदैन।
हजुर हो।
अब त्यो अपर्च्युनिटी त मैले लुज गरेँ भने मैले त तपाईँलाई फन्ड लोड गरेको त म कुनै पनि बेला बाई गर्छु भनेर चाहिँ फन्ड लोड गरे हो, तर म तपाईँले पैसा मैले फिर्ता गरिदिनु भयो, मैले बाई गर्न पाइनँ।
हजुर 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 हो।
हेर्नुहोस् है, हामी दोहोरो चेपुवामा छौँ कि।
हजुर।
अब यो सिस्टम चाहिँ हाम्रो ट्रेडिङ सिस्टम र हाम्रो जुन back office system, accounting system चाहिँ इन्टिग्रेट छैन।
हजुर।
अब यो नयाँ सिस्टम नआइन्जेलसम्मलाई यो समस्या छ र यो क्लाइन्टले पैसा पाइन भनेर चाहिँ भन्ने उसमा एउटा यो पनि हो, फन्ड लोड चाहिँ फन्ड लोड गरिदियो अनि तपाईँको पैसा फिर्ता चाहिँ नमागिन्जेलसम्म मैले पाइनँ भनेर चाहिँ अब त्यो अब हामी पनि उनीहरूले चाहिँ रिक्वेस्टै नगरिकन त फेरि पठाउन सक्दैनौँ, पठाइदियो भने यता बाई गर्न सक्दैन उसले।
आहा। कति बेला रिफन्ड। हजुर हजुर हजुर। हजुर हजुर हो। आहा हजुर।
त्यो भएर ती टाइपको समस्याहरूलाई अलिकति हामीले चाहिँ अब यो नयाँ सिस्टम आइसकेपछि त त्यो समस्या अलिक कम होला, किनभने त्यो इन्टिग्रेसन चाहिँ छ कि त्यो चाहिँ हाम्रो ब्याक अफिसमा जस्तै क्लाइन्टले आज चाहिँ लोड गर्यो भने पनि उसको अकाउन्ट्समा चाहिँ तपाईँको क्रेडिट भइहाल्ने, भोलि केही सेयर किन्ने बित्तिकै चाहिँ तपाईँको त्यो डेबिट भएर बाँकी रहेको चाहिँ हामीले पठाउन पाउँछौँ।
यो नयाँ सिस्टम। हजुर। आहा। आहा। हजुर। हजुर।
अब यो इन्टिग्रेट नभएको अवस्थामा चाहिँ हामीले सबै म्यानुअली गर्नुपर्छ कि त्यो गर्दाखेरि अलिकति समस्या नै छ त्यसमा चाहिँ।
हजुर। अब विशेष गरी अब बुलको समयमा अलि धेरै नै यो समस्याहरू चाहिँ दुवैतर्फबाट सुन्न थालिएको छ र सुनिन्छ पनि, विगतमा पनि सुनिएको।
हजुर।
अब यो खासमा अब तपाईँले भन्नुभएको छ नयाँ सिस्टम आइसकेपछि भनेपछि के ब्रोकरको टिएमएस आइसके पछाडि चाहिँ त्यो सुविधाबाट अलिकति सहज हुने हो के हो त सर?
हो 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 हो, एकदम एकदम धेरै सहज हुन्छ एकदमै।
यो चाहिँ किन ढिलो भएको छ?
अब यो त धेरै पहिला तपाईँको यो उठेकै लगभग लगभग तपाईँको 4 वर्षभन्दा बढी भइसक्यो।
वर्षौँदेखि कुराहरू उठ्दै आइराखेको छ,
म अध्यक्ष हो, हामी त कम्पनी खोलेर म अध्यक्ष हुने बेलामै कम्पनी खोलेर हामी सिस्टम ल्याउने भनेर हामी 33जना चाहिँ साथीहरूले त एउटा कम्पनी चाहिँ खोलेर ल्याउनको लागि चाहिँ अग्रसरता चाहिँ दियौँ।
एक्टिभली उठेको त। हजुर हजुर हजुर। अहिले अब बजारमा पनि गुनासो।
त्यो भइसकेपछि लगभग लगभग आउने बेला भइसकेको छ। अब एउटाले त हामी ट्रायल चाहिँ गरी पनि रहेछौँ। अब त्यो पनि कस्तो छ भने यता अलरेडी एउटा सिस्टम चलिरहेछ, अब नयाँ सिस्टम आउँदै गर्दाखेरि त जसले चाहिँ एउटा सिस्टम चलाइरहेछ उसलाई उसको लागि त प्रतिस्पर्धी भयो नि त ऊ त।
हजुर। प्रतिस्पर्धी भयो।
अब उसले पनि अब त्यहाँ अलिकति चाहिँ सजिलैसँग चाहिँ गरिदिने, अब हाम्रोमा चाहिँ ल हामी चाहिँ कम्पिटिसन गरौँ भन्ने चाहिँ छैन नि त, सबै ठाउँ त्यस्तै हो। अनि त्यो आउनलाई चाहिँ केही समय चाहिँ लाग्यो, हामीले सोचेको भन्दा धेरै समय लाग्यो।
हजुर हजुर
अब चाहिँ सम्भवतः धेरै छिटो चाहिँ आउला, किनभने नेप्सेले स्वीकृति दिइसकेको छ।
हजुर।
अब त्यो सिस्टम अब हामीले त यो साउन 1 गतेबाटै ल्याउने भनेको, फेरि उनीहरूले अलिकति टाइम चाहिँ लाग्ने भयो भन्ने हिसाबले चाहिँ टाइम दिइरहेछ। अब चाहिँ लगभग लगभग हामी आशावादी छौँ, धेरै छिटो आउँछ।
लगभग लगभग भन्ने थालेको पनि हामीले धेरै नै समय भइसकेको अवस्था।
लगभग एकदमै एकदमै यो कस्तो भने हाम्रो हातमा भएन। जस्तै हामी त तपाईँको सिस्टम ल्याउने भनेर हामीले इन्भेस्टै गरिसक्यौँ होइन, हामीले चाहिँ इन्भेस्ट गरेर तिमीहरूको जे रिक्वायरमेन्ट छ त्यो अनुसारको सिस्टम हामीले चाहिँ ल्यायौँ र यो इन्टिग्रेसन गरिदिने काम भनेको अब ल र नेप्सेको सिस्टममा इन्टिग्रेट गरिदिने काम भनेको त नेप्सेले त्यो पर्मिसन दिनु पर्यो, नेप्सेले अहिले त्यो पर्मिसन दिइसकेको छ र यो चाहिँ अब पर्मिसनै दिइसकेपछि त अब एउटाको सक्सेस हुने बित्तिकै त अरूलाई त केही गाह्रै भएन।
हजुर हजुर। हो। नेप्सेको। हजुर। अरूलाई त सहजै हुने।
अब हामीले केही समस्याहरू भयो भने पनि त्यो फाइन्ड आउट त्यही बेला होस् भन्ने हिसाबले एउटामा ट्रायल फेज त्यो एकदमै लास्ट स्टेजमै छौँ। अब चाहिँ भन्यो नि हामीलाई आफैलाई नै सजिलो हुन्थ्यो कि त्यो सिस्टममा हामी ल्याउन खोजेको पनि एउटा हामी आफ्नो आफ्नो तरिकाले चाहिँ कस्टमाइज गर्न पाइयो, क्लाइन्टलाई के चाहिन्छ त्यो अनुसार।
हजुर।
अब अहिलेको त नेप्सेले जे भन्यो नि नेप्सेले बनाएको सिस्टम हो, उसले अहिले पैसा लिएर तिमीहरूको सिस्टम भन्यो एउटा पाटो भयो, हामी पैसा तिरिरहेको छौँ। पहिला त फ्रीमा चलायो, पहिला त नेप्सेले मेरो सिस्टम भन्थ्यो, अब अहिले आएर चाहिँ होइन यो तिमीहरूको लागि बनाएको, तिमीहरूले पैसा तिर्नुपर्छ भनिसक्यो, हामी पैसा पनि तिरिरहेको छौँ, तर हामीले आफ्नो अनुसार चाहिँ कस्टमाइज गर्न पाइएन।
हजुर हजुर हो। अह। तिमीहरूको हजुर हजुर हजुर।
अब अहिले नयाँ सिस्टम ल्याइयो भने त क्लाइन्टलाई के चाहिन्छ त्यो अनुसार हामी कस्टमाइज गर्न पाउँछौँ र त्यो सिस्टम चाहिँ अब अहिलेको भन्दा क्लाइन्टलाई पनि सजिलो र हामीलाई आफैलाई पनि धेरै सजिलो हुने सिस्टम छ।
अहिले अब जुन चलिरहेको छ टिएमएस, त्यसमा अलिकति जोखिम भयो, सूचना लिक भयो होइन, जुन सुरक्षित भएन, सम्पत्तिको सुरक्षा हुँदैन कि भन्ने जस्ता कुराहरू उठ्ने गरेको छ यत्रतत्र। अब त्यस्तो गुनासाहरू आउँछन् कि आउँदैन, के छ त्यसमा सेक्युरिटीका पार्टहरू के छ सुरक्षित बनाउन सक्ने?
यस्तो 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 त्यो चाहिँ यस्तो छ, तपाईँको अहिले पनि अब नेप्सेको टिएमएस अब यो जुन not system छ नि त्यो नेप्सेको आफ्नो पाटो भयो। अब अहिले चाहिँ ब्रोकरले चाहिँ चलाइरहेको भनेको चाहिँ नेप्सेले नै बनाइदिएको र ब्रोकरहरूले चाहिँ चलाए मात्रै हो।
हजुर। आहा।
अब यसमा चाहिँ सबै चाहिँ जिम्मा लिनुपर्ने चाहिँ जसले बनाए उसैले नै हो होइन।
हजुर हजुर।
त्यो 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 के भन्छ सुरक्षित रूपमा राख्ने चाहिँ। अब भोलि हाम्रोमा आइसकेपछि हामीले जुन सिस्टम बनाइरहेछौँ त्यसमा पनि उनीहरूको रिक्वायरमेन्ट अनुसार नेप्से हामी त अब लाइसेन्स लिएर चलाएको चाहिँ संस्थाहरू उनीहरूले दिएको नीति नियम निर्देशन पालना गरेर गर्ने हो जेसुकै काम गर्दा पनि।
हजुर। आहा। हजुर हजुर।
र त्यो काम गर्दै गर्दाखेरि हामीले चाहिँ उनीहरूलाई भन्ने भनेको ल तिम्रो यो रिक्वायरमेन्ट अनुसार हामीले बनायौँ, यहाँ केही कमी कमजोरी छन् भने निर्देशन देला, त्यो पनि हामी चेन्ज गर्छौँ र यो सबै हिसाबले ठिक छ भन्ने लाग्यो भने मात्रै उनीहरूले हामीलाई चाहिँ तपाईँको चलाउनलाई चाहिँ स्वीकृति दिने हो।
आहा। हजुर हो, हजुर हो। आहा। हजुर
र यसमा चाहिँ हामी जति रेस्पोन्सिबल हुनुपर्छ नेप्से पनि त्यति नै रेस्पोन्सिबल हुनुपर्छ। भनेको चाहिँ मैले स्वीकृति दिँदै गर्दाखेरि भोलि बजारमा चाहिँ काहीँनिर चाहिँ यस्ता किसिमका कुराहरू चाहिँ आउने ठाउँ चाहिँ नराखिकन दिनुपर्छ भनेर उनीहरू पनि त्यत्तिकै अवेर हुनुपर्छ।
हजुर हजुर। अब यहाँनिर अघि तपाईँले अलिकति सङ्केत पनि गर्नुभएको छ, जब मार्जिन लेन्डिङ आइसक्यो त्यस पछाडि सहज हुन्छ भन्नुभएको छ।
अच्छा,
अब मार्जिन लेन्डिङ सम्बन्धीको कानुनी व्यवस्थाहरू त विगतमा हामीले 6-7 वर्ष अगाडि नै भइसकेको जस्तो लाग्छ।
हो,
यद्यपि ब्रोकरहरूले त्यसलाई व्यवहारमा ल्याउन सकेको अवस्था देखिँदैन। अब यति लामो समयसम्म जुन बजारको पनि डिमान्ड छ, अब ब्रोकरहरूले नै चाहेको अवस्था छ, यद्यपि त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन, यो चाहिँ किन ढिलो भयो?
यस्तो भयो। त्यो पनि तपाईँको पहिला पहिला हामी जुन बेला चाहिँ नयाँ अध्यक्ष आउने, मेरो आफ्नो एक्सपिरियन्स भन्दैछु, नयाँ अध्यक्ष आइसकेपछि चाहिँ उसले केही न केही काम चाहिँ गरेको चाहिँ सुरुवात देखाउनु पर्ने।
हजुर हजुर। सुरुवात देखाउनु पर्ने।
अनि देखाउँदाखेरि चाहिँ सबभन्दा सजिलो भनेको ब्रोकर कमिसन घटाइदिने होइन।
हजुर।
ब्रोकर कमिसन घटाउँदै गर्दाखेरि अब बजारको डिमान्ड पनि त्यही हुन्थ्यो।
पक्कै पक्कै पनि। हजुर।
अनि त्यसपछि यो गऱ्यौँ ल है हामी चाहिँ तिमीलाई चाहिँ यो गरौँ, इन्भेस्टरलाई भन्न पनि सजिलो, अब अरू अरू भनेको त हुँदै गर्छन् भन्ने हिसाबले।
बजारका लागि गरियो। हजुर।
अनि ब्रोकरलाई चाहिँ बोलाएर के भन्यो भने हामी कमिसन यताबाट घटायो भने पनि तिमीहरूलाई हामी यो चाहिँ कुराहरू दिन्छौँ जसले चाहिँ तिमीहरूलाई चाहिँ रेभिन्यू थपिन्छ र यताबाट चाहिँ कमाइ हुन्छ भन्ने। त्यसमा चाहिँ के के हुन्थ्यो, मार्जिन लेन्डिङ हुन्थ्यो, पोर्टफोलियो हुन्थ्यो होइन।
व्यवस्थापन।
त्यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ केही पैसाहरू चाहिँ कमाउन सकिन्छ यता कमिसन घट्यो भने पनि।
हजुर हजुर। हजुर
अनि अब यता कमिसन घटाइसक्यो नि, अनि तपाईँको यतातिरका चाहिँ कामहरू अब 4 वर्ष कार्यकाल चाहिँ सिद्धिसकेको हुन्छ, त्यो चाहिँ कहिले पनि पुरा नहुने।
हजुर।
अब एउटा मात्रै ल चाहिँ अब चाहिँ हामी सुरु गर्न लाग्यो, अब चाहिँ गर्न सकिन्छ भनेर चाहिँ मार्जिन लेन्डिङ, त्यसमा पनि फेरि चाहिँ होइन यो त यो ब्याजसँग रिलेटेड कुराहरू हो, यो त राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्छ भनेर फेरि उतातिर फालिदियो। राष्ट्र ब्याङ्कलाई नै सबै कन्भिन्स गराएर अब चाहिँ हामीलाई चाहिँ मार्जिन लेन्डिङ चाहिँ दिनलाई कहीँबाट नरोक्ने भनेर त्यहाँबाट पनि पास गराएर आइयो। स्वीकृति लिएको नि अहिलेसम्म 34वटा ब्रोकर भइसकिएछ।
हजुर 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 हो।
हामी त सबभन्दा पहिला लिएर बसेको हेर्नुहोस्, 3-4 चोटि त हामी रिन्यू नै गरिसक्यौँ होइन, तर काम गर्न सकिएन।
हजुर हो। ऋण नै भइसक्यो। हजुर।
काम गर्न सकिएन, किन काम गर्न सकिएन त भने तपाईँको त्यो कार्यविधि, अब हामी त त्यही जे चाहिँ नेप्सेले बनाइदिन्छ, नेप्सेले बनाएर धितोपत्र बोर्डले जे स्वीकृत गर्छ त्यसैको चाहिँ त्यो विधि अन्तर्गत रहेर काम गर्ने हो।
दिन्छ।
त त्यो कार्यविधिमा हामीले त्यो बेला पनि भनेका थियौँ, यो कार्यविधिमा चाहिँ केही कुराहरू चाहिँ अलिकति अप्ठ्यारो कुराहरू छन् जसले चाहिँ हामीलाई चाहिँ व्यवहारिक रूपमा मार्जिन लेन्डिङ चलाउनलाई गाह्रो हुन्छ।
हजुर।
किनभने क्लाइन्टले पनि अल्टिमेटली उनीहरूलाई सजिलो सहज, हामीले त मार्जिन लेन्डिङ ब्रोकरले चला भनेको त सजिलोसँग इन्भेस्टरहरूलाई यो बजारमा ट्रेड गर्न देला, उनीहरूसँग भएको पैसाभन्दा बढी चाहिँ ट्रेड गर्न देला, उनीहरूले ब्याङ्कलाई तिर्ने ब्याज चाहिँ तिमीलाई तिर्छन्, तिमीले क्लाइन्ट पनि चिन्छौ, यसलाई सहजीकरण गरिदेऊ भने हो।
सहजता। हजुर। हजुर।
तर त्यसमा चाहिँ के भइदियो भने त्यो चाहिँ कार्यविधिमा चाहिँ केही कुराहरू जस्तै एउटा कम्पनीमा 10% भन्दा बढी दिन नपाउने। अब त्यो क्लाइन्टले आजको जस्तो बजारमा म चाहिँ 10वटा कम्पनी किन किन्छु, एउटा कम्पनी मैले 1 लाख पैसा लिएँ भने त 10,000 एउटामा हाल्नु पऱ्यो आफूलाई मन परेको कम्पनीमा।
हजुर हो।
अब 9वटा त त्यो नेप्सेले सर्टलिस्टेड गरेको कम्पनीमा चाहिँ हाल्न जानु पऱ्यो।
लगानी गर्नु किन?
अब किन लगानी गर्छ क्लाइन्टले? गर्दैन नि।
हजुर।
उसले त ब्याङ्कबाट लियो भने 100% एउटा कम्पनीमा चाहिँ हाल्छु भने पनि पायो, म दुईवटा कम्पनीमा हाल्छु भने पनि पायो, ऊ स्वतन्त्र भयो।
पायो, स्वतन्त्र भयो। ओहो।
अब दोस्रो चाहिँ तपाईँको सिस्टममा पनि कस्तो छ भने मार्जिन लेन्डिङ अन्तर्गत कारोबार भएको चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्छ सेभेन र नेप्सेलाई चाहिँ त्यही दिन बेलुका। अब म्यानुअली हामीले गर्नै सक्दैनौँ र त्यो सिस्टममा चाहिँ अब एउटा क्लाइन्टको चाहिँ रेगुलर ट्रेड भइरहेछ, एउटा मार्जिन लेन्डिङ अन्तर्गत ट्रेड भइरहेछ भने दुईवटा खाता त खोल्नु पऱ्यो। अब त्यो दुईवटा खाता खोल्नको लागि पनि त्यो एक्सेस छैन कि एउटै नागरिकता नम्बरबाट त दुईवटा खाता खोल्नु पऱ्यो, एउटा चाहिँ मार्जिन लेन्डिङ त्यो छुट्टी नै पर्छ।
एउटै हजुर। हजुर।
फेरि आजको दिनमा आज दिनभरिमा मार्जिन लेन्डिङ अन्तर्गत कति कारोबार भयो भनेर छुट्टिनुपर्छ।
हजुर। हजुर।
त्यो छुट्टिसकेपछि त्यसलाई रिपोर्टिङ हामीले चाहिँ त्यही दिन गर्नुपर्छ। म्यानुअली त यत्रो कारोबार हुँदा म्यानुअली त हामी त्यो त सम्भावनै नै छैन।
हजुर।
यी कुराहरू केही कुराहरू छन् र ती कुराहरूलाई यदि सिरियसली लिने हो भने त्यसलाई चाहिँ तपाईँको धितोपत्र बोर्डले नेप्सेले एक हप्ताभित्र गर्न सक्छ। कहीँ पनि केही गाह्रै छैन कि त्यो कार्यविधिलाई नेप्सेले बनाएको कार्यविधिलाई अथवा चेन्ज गरेको कार्यविधिलाई धितोपत्र बोर्डले मन्त्रालय पठाउनु पर्ने पनि होइन। कार्यविधि चाहिँ स्वीकृत गर्न सक्ने अधिकार त धितोपत्र बोर्डसँगै छ होइन।
हजुर।
ल कहाँनिर अप्ठ्यारो हो त, यहाँनिर चाहिँ अप्ठ्यारो छ, यसलाई कसरी गर्न सकिन्छ भनेर हामी चाहिँ सम्बन्धित पक्षहरू बसेर यसलाई यसरी गरौँ, यसरी गरौँ, यसरी गरौँ भने नि त्यो खुलिहाल्छ। अब उनीहरूले चाहिँ पहिलेबाट अथवा बजारले भनिरहेको चाहिँ के थियो भने ब्रोकरले दियो भने सजिलो पनि हुन्छ, डेफिनेटली सबै सजिलो हुन्थ्यो। पहिला पहिला ब्रोकरहरूसँग अलिक कम पैसा थियो, हो हामी एकदमै त्यसलाई एक्सेप्ट गर्छौँ। तर अहिले त तपाईँको 1.5 अरबसम्मको त एउटा ब्रोकर कम्पनी भइसक्यो, उसको क्यापिटल 1.5 अरब छ।
एउटा ब्रोकर कम हजुर हो। हजुर।
1.5 अरबले तपाईँको 2 टाइम्समा दिन पाउँछ। 2 टाइम्स भनेको चाहिँ तपाईँको उसले 3 अरबको चाहिँ एउटा कम्पनीले 3 अरब दिन पाउँछ। मिनिमम पनि तपाईँको 20 करोड कम्पनीले 40 करोड चाहिँ लेन्डिङ गर्न सक्छ। भनिसकेपछि यो बजारलाई भाइब्रेन्ट गर्नको लागि त त्यो पैसा त तपाईँको इनफ हो हाम्रो बजारको लागि अहिलेको लागि। त्यति गरिसकेपछि भोलि त तपाईँको हामीले त सुरु गरौँ भनेर यो 2 टाइम्स मात्र राख्यो भने हामी 5 टाइम्स गरौँ, हामी 10 टाइम्स गरौँ, रिस्क हेरेर त्यो त ब्याङ्कले रिस्क हेर्छ नि।
हजुर।
ब्याङ्कले लेन्डिङ गर्दै गर्दा चाहिँ ब्रोकरको चाहिँ लाई लेन्डिङ गर्दै गर्दाखेरि त उसले हेर्ने रिस्क हो, हामी त्यो बाटो चाहिँ नजाउँ र एउटा सर्टेन टाइमसँग चाहिँ यो बजारलाई चाहिँ लिएर जाउँ न त, प्यारलली ब्रोकरबाट पनि सुरु गरौँ, ब्याङ्कको छँदैछ, एउटा टाइममा गइसकेपछि सबै चाहिँ यतातिर ल्याउँला भनेर चाहिँ हामी बसेर गऱ्यो, छलफल गऱ्यो भने केही पनि गाह्रो छैन। अब सधैँ के हुने भयो भने अब यो मार्जिन लेन्डिङ चाहिँ सुरु गर्ने हो होइन, अघि नै मैले जुन भने यो गर्ने हो, अब तर कहिले गर्ने हो त? अब कार्यविधि हामी त 4 चोटि मैले पनि 4 वर्ष भइसक्यो रिन्यु गरेकै, रिन्यु गरेर बसेकै 4 वर्ष, हरेक वर्ष रिन्यु गर्नुपर्छ, नगरौँ अब भोलि फेरि चाहिँ सुरु भइहाल्ला होइन।
हजुर हो। अब कार्य हजुर। हजुर।
अब गरौँ तपाईँको बिना काममा रिन्यु गराएर बसिरहेको छु।
खर्च भइरहेछ,
अब खर्च भन्दा पनि तपाईँको त्यो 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 युजलेस भयो कि होइन।
युजलेस भइरहेछ।
अब यो त युजफुल हुनु पऱ्यो नि।
हजुर हो।
अब यो त नेप्सेले पनि हेर्नुपर्ने, म यसलाई रिन्यु गराउँदैछु भने यो त कतिको प्र्याक्टिकल छ त? मैले यो के को लागि दिएको लाइसेन्स? यो मार्जिन लेन्डिङ काम गर्नको लागि। हामीले काम गर्न सक्ने वातावरण बनाइदियौँ, बनाइदिएनौँ भनिसकेपछि यो चाहिँ यो रिन्यु गर्नुभन्दा पहिला एकचोटि चाहिँ छलफल गरेर यसलाई त होइन अब त साह्रै लाजै लाग्ने भइसक्यो, 3 वर्ष 4 वर्ष भइसक्यो, यसलाई त यो हामी पनि चाहिँ यसलाई अलिकति इनिसिएसन लिनुपर्छ, नेप्सेले पनि लिनुपर्ने हो। सेभेनले पनि हरेकचोटि अब तपाईँले सोद्धा गर्दाखेरि बजारले चाहिँ माग्दै गर्दाखेरि हामीले भन्दै गर्दा पनि मार्जिन लेन्डिङ त अब सुरु गरिहाल्यो भन्छ होइन, एकदमै होइन।
प्रगति विवरण सधैँ देखिएको छ। हजुर
अब त्यसमा चाहिँ कहाँनिर रोकियो त? ल ब्रोकर कारण लियो भने त उनीहरूले एउटा निर्देशन दिएर तिमीले यो काम गर्छौ भनेर लाइसेन्स लियौ होइन, यो काम चाहिँ गर्न नसकेको कारण के हो भनेर चाहिँ भनिदियो भने त हामी त काम गर्नु परिहाल्यो नि त होइन।
हजुर हजुर।
अझ हामी त रोकिएकै होइन, ब्रोकरकोमा रोकिएकै होइन। त्यही भएर जहाँनिर रोकिएको छ त्यहाँ चाहिँ खोल्नुपर्छ। र धितोपत्र बोर्डले पनि अब कतिपय कुराहरू चाहिँ गर्नै नसक्ने कुराहरू छन् भने एउटा पाटो राष्ट्र ब्याङ्कले पनि मार्जिन लेन्डिङ ब्रोकरलाई गर्ने भनिसकेको छ, नेप्सेले चाहिँ ब्रोकरले गर्ने भनेर हामीलाई सदस्यता लाइसेन्सै दिइसक्यो, हामी गर्छौँ भनेर हामी लिइ नै सक्यौँ।
हजुर
धितोपत्र बोर्डले पनि ल यो कार्यविधि चाहिँ चेन्ज गर्नुपर्छ, यहाँ केही अप्ठ्याराहरू रहेछ चेन्ज गर्नुपर्छ भनेको पनि धेरै भइसक्यो होइन।
भनेको छ। तयार छ। हजुर।
अब के चेन्ज गर्नुपर्छ भनेको यहाँनिर चाहिँ अब यो चाहिँ रोकियो, हाम्रो चाहिँ यो अलि सक्दै नसक्ने रहेछ, अप्ठ्यारो रहेछ, कहीँबाट रोक्यो भनेर बाहिर भनिदिनु पऱ्यो होइन भने गाह्रो छैन, केही गाह्रो छैन। बोलाएर ल यहाँ यसरी यसरी गरौँ भनेर उनीहरूको बोर्डबाट स्वीकृति दिनलाई केही गाह्रो छैन, रोकिएको त्यही हो।
अब भनेपछि हलो मात्रै अड्किएको छ भन्ने बुझ्नु पर्यो।
अब यस्तो भयो, अब एउटा त अब त्यहाँ चाहिँ अध्यक्ष भनौँ न, हुन त अब अहिले कार्यवाहक अध्यक्ष चाहिँ अब मन्त्रालयले तोकेर आएका अध्यक्षहरू, अब उहाँहरूले पनि अब कति आउने बित्तिकै कति बुझ्नुहुन्छ अब होइन।
हजुर। त्यो बुझाउन।
दोस्रो चाहिँ तपाईँको कति बेला चाहिँ फेरि फिर्ता बोलाउँछ त्यो पनि थाहा छैन।
हजुर।
तेस्रो चाहिँ अब कर्मचारीबाट आएका मान्छेहरूले चाहिँ जसले चाहिँ तपाईँको संस्था लिड गर्नुपर्छ होइन, अब उनीहरूले नबुझिकन अलिकति चाहिँ तपाईँको रिस्क लिन पनि किन लिने, कहीँ केही रिक्सै छ कि फेरि भन्ने हिसाबले पनि लिएलान्।
त्यो बुझाउनलाई। हजुर। हजुर हजुर
त्यो हिसाबले पनि यो एउटा चाहिँ अब यो मार्जिन लेन्डिङकै लागि भने पनि अलिकति ल यसलाई चाहिँ यो बजारलाई भाइब्रेन्ट गर्नको लागि यहाँनिर चाहिँ रोकिया रहेछ, यसमा चाहिँ त्यस्तो चाहिँ अप्ठ्यारो केही पनि छैन भनेर बुझाएर, किनभने अरू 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 मेम्बरहरू बोर्ड मेम्बरहरू भनेको त लगभग लगभग पहिलेकै बोर्ड मेम्बरहरू हुनुहुन्छ, त्यो हिसाबले पनि बुझाएर चाहिँ त्यसलाई ल्याउनुपर्छ। अब यो हुँदैछ हुँदैछ भनेर अब इन्भेस्टरले पनि अब पहिला पहिला चाहिँ होइन यो ब्रोकर कमिसन घटाउनु पऱ्यो, जहिले पनि ब्रोकर कमिसन चाहिँ धेरै भयो घटाउनु पऱ्यो भनेर जसरी भन्नुहुन्थ्यो, अब मार्जिन लेन्डिङ ल्याउनु पऱ्यो भनेर जानु पऱ्यो होइन, केही न केही प्रोडक्ट त चाहियो नि त बजारलाई अहिले तत्कालै गर्न सक्ने।
जानु पर्यो। हजुर
अब अरू त धेरै कुराहरू होलान्, अब ती त सुरु नै नभएका, अब यो सुरु भएर त 3-4 वर्षमा हामी सुरु गर्न पाएनौँ होइन, सुरु नभएका कुराहरूलाई अहिले छोडौँ, अहिले तत्कालै गर्न सक्ने यो बजारलाई चाहिँ सपोर्ट गर्नको लागि र यो बजारलाई भाइब्रेन्ट त अब यसै पनि भएको छ, अझ यो लेभलको होइन, यो तपाईँको 30 अरबको कारोबार होइन, यो अबको बुलमा त 50 अरबको कारोबार हुन्छ होइन, त्यो लेभलको कारोबार गर्नको लागि पनि मार्जिन लेन्डिङ चाहिन्छ र त्यो ब्रोकर थ्रु गर्नको लागि जहाँ रोकिया छ त्यसलाई सबै हामी चाहिँ सबै चाहिँ पक्षहरूले आवाज उठाउनुपर्छ।
हजुर हजुर छोडौँ, ल्याउन सकिने। हजुर। अब यहाँनिर ब्याज दरमा र अब यो धितो व्यवस्थामा चाहिँ अलिकति दुविधा भयो भन्ने जस्तो कुराहरू चाहिँ यहाँ छ।
हो अनि यसमा नि तोक्न सकियो। अनि यस्तो छ, अब ब्रोकरको काम अल्टिमेटली म एज अ ब्रोकर मलाई मेरो कमाइ भनेको चाहिँ कमिसन हो कि मलाई राज्यले जति कमिसन तोकेको छ त्यो कमिसन हो र मलाई तपाईँको उताबाट ल्याएर अब त्यही कस्टमा दिनलाई त हामीलाई पनि गाह्रो हुन्छ, बरु तोकिदियोस् न त धितोपत्र बोर्डले नै तिमीलाई त्यहाँबाट ल्याएको चाहिँ लागतमा तिम्रो चाहिँ अरू खर्चहरू जस्तै अब हामीले त त्यसैको लागि स्टाफहरू राख्नु पर्ला होइन, त्यो त एउटा छुट्टै डिपार्टै बनाउनु पर्यो, त्यसमा धेरै नलिने गरी धेरै नाफा त त्यो त चाहिँदै चाहियो, किनभने हामीलाई नाफा भनेको त भोलि त्यो पैसा त यता ट्रेड हुँदाखेरि यताबाट नाफा हुन्छ होइन, त्यो भएको भएर उनीहरूले तोकेर नै तोकेको पनि छ नि त्यहाँ, त्यो त हामीले चाहिँ यो बाहना बनाए मात्रै हो, यो चाहिँ महँगो हुन्छ भन्ने हिसाबले क्लाइन्टले त भोलि तपाईँको यतातिर महँगो हुने भयो भने त ब्याङ्कमै जान्छ नि होइन, र ब्याङ्कको यो ब्रोकरहरूको उद्देश्य मार्जिन लेन्डिङ चलाएर त्यहाँबाट चाहिँ धेरै चाहिँ इन्ट्रेस्ट चाहिँ कमाएर म यता नाफा कमाउँछु भन्ने नै होइन, हामीलाई त कमाउने बाटो त दिइसकेको छ त यता कमिसन भनेर, मैले त यो भोल्युम बढाउनको लागि मार्जिन लेन्डिङ चाहिँ मैले चलाइदिएँ भने क्लाइन्टलाई पनि सजिलो भयो र त्यो चाहिँ हाम्रो यता भोल्युमलाई पनि सपोर्ट गर्ने भयो भन्ने हिसाबले चाहिँ ब्रोकरले पनि त्यसरी लिने र धितोपत्र बोर्डले पनि ल तिमीहरूलाई चाहिँ यति भनेर तोकेर नै योभन्दा बढी नजाने भन्यो भने त त्यो बजारले चाहिँ अब अहिले भनौँ न अस्ति 12% चाहिँ इन्ट्रेस्ट हुँदाखेरि 12.5 थियो भने अहिले 8मा झरिसक्यो, 8.5%।
हजुर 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 यता भान्नुहुन्छ। हजुर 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 हजुर। त्यही हो, मैले त्यही प्रतिस्पर्धी होला कि नहोला यो समय सीमा अनुसारको यो।
होइन, तपाईँले जहाँबाट तपाईँले लिनुहुन्छ, तपाईँले जति कस्ट तिर्नुहुन्छ त्यसमा 0.5 अथवा 1% जुन त्यो त आजको दिनमा तपाईँले कमर्सियल ब्याङ्कभन्दा डेभलपमेन्टमा महँगो पर्छ, डेभलपमेन्ट ब्याङ्कभन्दा फाइनेन्समा महँगो पर्छ, किनभने उनीहरूको कस्ट नै त्यसरी चाहिँ आएको हुन्छ होइन।
हजुर बेस रेटको आधारमा महँगो पर्छ फाइनेन्समा। हजुर हजुर हजुर
कमर्सियल ब्याङ्कमा चाहिँ सस्तोमा चाहिँ पैसा राख्छन् होइन, अब फाइनेन्समा गएर अलि बढी इन्ट्रेस्ट तिर्न पऱ्यो, उसको कस्ट पनि महँगो भयो।
हजुर हजुर
अब हाम्रोमा आउँदाखेरि हामीले चाहिँ अब कमर्सियलबाट लिनुपर्छ, फेरि फाइनेन्सबाट नै लिन पाउँदैन हेर्नु न, भनेपछि हाम्रो पनि त्यति महँगो पर्दैन कि।
हजुर।
अब हामी यहाँ सुरु नै गरेका छैनौँ, अब यो होला भन्नेतिर मात्रै गइरहेछौँ कि हो हामी सुरु गरौँ न, सुरु गरेर चाहिँ यहाँनिर महँगो पऱ्यो भनिसकेपछि त यहाँ हेर्नको लागि त धितोपत्र बोर्ड छँदैछ, नेप्से छँदैछ, इन्भेस्टर आफै अवेर छन् होइन।
हल्ला हल्ला धेरै भयो यसको, परिमार्जन गर्न सकियो। हजुर
मैले चाहिँ ब्रोकरबाट चलाउँदा मलाई यति पऱ्यो, मलाई ब्याङ्कबाट सस्तो पर्छ भने ब्याङ्कबाट लिनलाई अझै पनि छुट छँदैछ।
छुट छ। हजुर
हामीलाई त सजिलो पनि पैसा पनि चाहिँ सस्तो भन्दा पनि सजिलो भयो र त्यही पैसा म ब्याङ्कमा गएर म त्यति नै चाहिँ इन्ट्रेस्ट तिर्थेँ भने ब्रोकरबाट लगभग त्यति पाइरहेको छु भने म किन ब्याङ्कमा जान्छु भन्ने टाइपको वातावरण बनाएर सुरु गर्नुपर्छ।
हजुर हजुर पक्कै पनि। अब हामीले विगत लामो समयदेखि अलमलमा परेको जब बजारमा चाहिँ व्यवहारमा नआएको कुरा पनि अब बजारमा पक्कै आउला भन्ने आशा चाहिँ गर्न सकियो। र अहिले बजारको अवस्था हेर्दा लगानीकर्ताहरूको बेसिकल्ली त हामीले फन्डामेन्टल र टेक्निकल हेर्ने भनेर भनिन्छ, तर बजारमा जति पनि छ लगानीकर्ताहरूले ब्रोकरको होल्डिङ हेरेर चाहिँ होल्डिङ एनालाइसिस गरेर चाहिँ खरिद बिक्रीको योजनाहरू रणनीतिहरू गराउने गरेको देखिन्छ। यो वास्तवमा ब्रोकरकै नै हुन्छ कि या कहाँबाट कसरी त्यो होल्डिङ हेरेर चाहिँ कसरी हुन्छ यो त्यो?
अनि यस्तो होला, अब यो बजारमा धेरै थरी इन्भेस्टर हुन्छ होइन।
हजुर
कसैलाई म आज चाहिँ किनेर म लामो समय चाहिँ राख्छु भन्ने हुन्छ, कसैले चाहिँ तपाईँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू लिएर बरु रिटर्न लिएर म रिटर्न बरु अलिक कम भयो भने पनि म चाहिँ अलिकति चाहिँ राम्रो कम्पनी लिन्छु भन्ने हुन्छ।
हजुर
कुनै इन्भेस्टर चाहिँ म यो चाहिँ यसै पनि रिस्क छ बजार, रिस्की मार्केट भन्छ नि त सेकेन्डरी मार्केटलाई त होइन, म रिस्कै लिन आएको भनेपछि म जहाँ बढी रिटर्न हुन्छ त्यहाँ जान्छु भनेर त्यतातिर चाहिँ जाने इन्भेस्टरहरू पनि हुन्छन्।
हजुर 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 हजुर
र तपाईँको कतिपयले चाहिँ अब बजारको आज बिहान 11 बजे बजार खुलिसकेपछि कुनमा सबभन्दा बढी भोल्युम भइरहेछ, कुन सबभन्दा बढी चाहिँ बढ्छ म त्यही किन्छु भनेर चाहिँ, किनभने आज चाहिँ भोल्युममा काम भएको छ भने भोलि पनि बढ्छ भन्ने हिसाबले त्यसरी चाहिँ त्यो इन्ट्राडे नै त्यो भोल्युम हेरेर चाहिँ ट्रेड गर्ने इन्भेस्टरहरू पनि हुन्छन्।
भोल्युम भइरहेछ। आहा हजुर आहा
कुनै कुनै तपाईँले भने जस्तो चाहिँ ब्रोकरमा चाहिँ होल्डिङ भनेको अब त्यहाँ चाहिँ वास्तवमा ब्रोकर होल्डिङ भनेको नि ब्रोकरको सेयर त होइन, इन्भेस्टरले गरेको चाहिँ सेयर हो।
हुँदैन। हजुर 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 आहा
अब त्यो अलिकति बढी चाहिँ होल्ड गरिरहेछ भने त्यहाँ त केही न केही त होला, अथवा त्यो होल्ड गर्ने चाहिँ इन्भेस्टर अलिक बुझेको छ कि भनेर त्यतातिर चाहिँ अलिकति एनालाइसिस गर्नेहरू पनि होलान्। अब यसमा चाहिँ सबै कोणबाट चाहिँ एनालाइसिस गर्नेहरू हुन्छन्। अब कतिले अब ब्रोकर होल्डिङ हेरेर चाहिँ गर्नेहरू हुन्छन्, कतिले तपाईँको कम्पनीको फन्डामेन्टल हेरेर चाहिँ इन्भेस्ट गर्नेहरू हुन्छन्, कतिले बजारको ट्रेन्ड हेरेर इन्भेस्ट गर्नेहरू हुन्छन्।
हजुर।
अब यो त बजार भनेकै यही हो नि। अब बजारमा तपाईँ आफू कस्तो इन्भेस्टर हो त्यही अनुसार चाहिँ इन्भेस्ट गर्ने हो।
अब यो यसले यो ब्रोकरले यसरी चलाएको छ भन्ने जस्ता कुराहरू धेरै बजारमा सुनिन्छ। अब त्यस्तो चाहिँ वास्तवमा ब्रोकरको हुन्छ कि या लगानीकर्ताहरूको अरू हुन्छ?
होइन नि, यस्तो हुन्छ, होइन यस्तो हुन्छ। ब्रोकर अब जस्तै कुनै ब्रोकरकोबाट ट्रेड भएको छ भने त्यो ब्रोकरको चाहिँ सेयर होइन, त्यो ब्रोकरमा काम गर्ने इन्भेस्टरको।
इन्भेस्टर
ब्रोकरले त आफैले ट्रेड गर्दा आफ्नोबाट गर्नै पाउँदैन, अर्को ब्रोकरबाट गर्नुपर्छ।
पाउँदैन। हजुर आहा हजुर आहा
हामीले आफैले पनि ट्रेड गर्दाखेरि अब त्यो ब्रोकरको चाहिँ कुन क्लाइन्ट भन्नलाई उनीहरूलाई अप्ठ्यारो चाहिँ थाहा हुँदैन नि त, कसले बाई सेल गर्यो थाहा हुँदैन, उनीहरूलाई सजिलोको लागि यो ब्रोकरको चाहिँ होल्डिङ यति भनेर भन्ने हो।
हुँदैन। हजुर हजुर आहा आहा
त्यो होल्डिङमा त ब्रोकरका धेरै क्लाइन्टहरूको चाहिँ सेयर हुन्छ नि, एउटा मात्रै क्लाइन्टको पनि नहोला नि होइन, त्यो जसले होल्ड गरिरहेछ।
हजुर
अब कुनै कुनै क्लाइन्टहरूले चाहिँ यो ब्रोकरले चाहिँ यति होल्ड गर्यो भनेको त्यो क्लाइन्टहरूले होल्ड गरिरहेछ, केही न केही बुझेर चाहिँ होल्ड गरे होला, अथवा चाहिँ यति ठुलो चाहिँ क्वान्टिटी उसले लिइरहेछ भने त यहाँ त केही न केही त छ नि त, भोलि कुनै न कुनै दिन चाहिँ उसले यो स्टकलाई चाहिँ अलिकति मुभमेन्ट ल्याइदेला र त्यो बेला म नाफा चाहिँ लिन सकुला भन्ने हिसाबले चाहिँ त्यो हेरेर चाहिँ इन्भेस्ट गरेको हुनसक्छ।
हजुर। पक्कै पनि बजारमा लगानीकर्ताहरू रणनीति आफ्नो हुन्छ। अब कतै कसलाई हेर्ने, अब केलाई हेरेर चाहिँ आफूले लगानीको रणनीतिहरू बनाउने त अब नाफा जसरी हुन्छ जुन जुन रणनीति लगाएर पनि नाफा लिनुपर्ने छ लगानीकर्ताहरूको प्रमुख होइन।
एकदमै एकदमै त्यसलाई ओहो हो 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 एकदम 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 एकदम।
अब यो सँगसँगै बजार अहिले बढेको छ, बजारकै अलिकति सूचकहरूतर्फ जाँदै गर्दाखेरि सर अहिलेको बढाइ अलिकति अस्वस्थ भयो, निरन्तर रूपमा बढ्यो भन्ने किसिमसित कुराहरू पनि आउने गरेको छ।
हजुर,
के हो वास्तवमा यो बजार अस्वस्थै देखिएको हो?
यस्तो छ। अब तपाईँले अब यो बजारलाई हेर्दाखेरि जुन 3198 क्लोजिङ हाम्रो त्यो अपको क्लोजिङ चाहिँ 3198बाट 1800 आउँदै गर्दाखेरि चाहिँ यो 1800 आउन हुन्थ्यो कि हुन्थेन त्यहाँबाट चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ होइन।
आहा हजुर हजुर हुन्थेन। आहा हजुर
त्यो 3198बाट 1800 आउँदै गर्दाखेरि चाहिँ यो बजारलाई चाहिँ के के कुराले चाहिँ ल्याउनलाई सपोर्ट गर्यो ती कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर
बजारलाई यदि पोलिसीका कुराहरूले चाहिँ टच नगरिदिएको भए त्यो लेभलमा आउँदैन थियो होइन।
हजुर हो।
जुन अब अहिले पनि हामीले मार्जिन लेन्डिङका कुराहरू अघि उठायौँ र त्यसमा पनि तपाईँको अहिले ब्रोकरमा आउनुपर्छ भन्ने एउटा रिजन त्यो पनि हो कि, किनभने यो बजारलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ रेगुलेट गर्ने संस्थाहरूबाट धितोपत्र बोर्डले चाहिँ यो बजारलाई चलाउने हो भने धितोपत्र बोर्डले रेगुलेट गर्ने संस्थाहरूमा चाहिँ लानुपर्छ।
हजुर हजुर
यदि त्यही बेलामा नै यो फरक भइदिएको भए यो अवस्था अलि कम आउँथ्यो।
कम आउँथ्यो।
यो अवस्था आउनलाई चाहिँ पोलिसीले नै रोल खेलेको हो होइन।
हजुर
र त्यो पोलिसी चाहिँ नआइदिएको भए 1800 बजार सायद आउँथेन।
हजुर
भनिसकेपछि त्यो बजार कतितिर रोकिन्थ्यो होला, 2400 2500तिर रोकिन्थ्यो होला होइन।
हजुर
जुन चाहिँ त्यो 4-12 त्यसलाई त तिनचोटि संशोधन गरेर 12 4 4 12लाई 12 बनायो, फेरि 12लाई तपाईँको 15 बनायो होइन।
15 बनायो। हजुर 20 15-20 बनायो।
संस्थागतको पनि तपाईँको चाहिँ 15 20 20 बनाएर अनि त्यसपछि छोड्यो।
अहिले छोड्यो।
त्यो चाहिँ भनेको मेन भनेको त्यो यो बजारलाई चाहिँ तल ल्याउनलाई चाहिँ त्यहीँबाट चाहिँ सुरु भयो।
हजुर आहा
र बजार फर्किन पनि कहाँबाट सुरु भयो भने लगभग लगभग यिनै कुराहरूले चाहिँ
फुकुवा हुँदै गएको, सहज हुँदै आएछ।
फुकुवा हुँदै गयो एउटा।
आहा
दोस्रो चाहिँ त्यही लोन जुन हामी चाहिँ ब्याङ्कबाट ल्याउँछौँ त्यो लोनको चाहिँ ब्याज दर पनि घट्दै गयो र तपाईँको सजिलैसँग लिक्विडिटी बढ्यो नि त, सजिलैसँग तपाईँको लिन सक्ने अवस्था पनि भयो।
हजुर हजुर हजुर
यो नै त्यही सेरोफेरोमा घुम्दियो कि त्यो सेरोफेरोमा चाहिँ यदि बजारलाई टच नगरिदिएको भए चाहिँ बजार यति तल आउँथेन।
हजुर
र तपाईँले आजको दिनमा 2500बाट बढेर 3000 पुग्दै गर्दा त तपाईँले 3000 धेरै भयो भन्नुहुन्थेन।
हजुर बढ्दै
अब 1800बाट चाहिँ बढेर त्यहाँ अब यो 3 वर्षमा 1800बाट 2200 चाहिँ 4-5 चोटि गएर क्रस गर्दै गर्दाखेरि चाहिँ अब अहिले चाहिँ केले सपोर्ट गरिरहेको थियो भने ब्याजदर घटिरहेको थियो, लिक्विडिटी बढिरहेको थियो होइन। अनि राष्ट्र ब्याङ्क आफैमा पनि यो नीतिप्रति चाहिँ लचिलो भइरहेको थियो, दुईचोटि त चेन्ज गरि नै सकेको थियो, अब पनि केही चेन्ज गर्छ भन्ने चाहिँ थियो।
हजुर
अब त्यसलाई चाहिँ सपोर्ट केले गरिदियो भने सरकारले। अब सरकारले चाहिँ नयाँ सरकार बनिदियो, बजारलाई त्यो एक्सपेक्टेसन नहुँदै गर्दा पनि 1800बाट 2200को हाराहारी त बजार पुगि नै सकेको थियो।
पुगि नै सकेको थियो,
नयाँ सरकार आउँछ आउँदैन त कसैलाई थाहै थिएन नि त, यो त तपाईँ यति छिटो चेन्ज भइदियो कि कसैले चाहिँ यो सरकार चाहिँ आउँछ भन्ने गेसै गर्न सकिरहेको थिएन।
थाहै थिएन, आउँछ भने गेस नै सकेन।
त्यसमा पनि फेरि कस्तो भइदियो, सरकार आउँदै गर्दाखेरि पनि तपाईँको अर्थमन्त्री वास्तवमा बजारले एकदमै रुचाएको चाहिँ अर्थमन्त्री आइदिनु होइन।
हजुर पाएँ, हजुर
अनि त्यसले गर्दा पनि उतातिर सबै हिसाबले एउटा माहौल बनिसकेको थियो।
हजुर
अब यता सरकार पनि नयाँ सरकार, अनि त्यसमा पनि तपाईँको बजारले रुचाएको अर्थमन्त्री, यी सबैको सम्मिश्रण हो कि यो उसमा पुग्नु।
हजुर
अनि त्यसमा चाहिँ पहिला पहिला इन्भेस्टरहरूले चाहिँ ब्रोकरहरूलाई चाहिँ अर्डर दिने होइन, अनलाइन थिएन नि त।
हजुर हजुर
अनि ब्रोकरले चाहिँ त्यो अर्डरहरू चाहिँ पोस्ट गर्दाखेरि चाहिँ यो स्पिडमा चाहिँ मार्केट अप एन्ड डाउन हुँदैन थियो।
हुँदैन थियो।
अब अहिले के हुने भयो, सबै चाहिँ उनीहरूको हातमा एक्सिस छ। बढ्दा पनि अहिले हेर्नु न, बढ्दा पनि सुई यति फास्ट बढ्छ कि घट्दा पनि एकदमै फास्ट घट्छ कि त्यो अनलाइनले पनि सपोर्ट गर्यो।
हजुर हजुर हजुर
र यो सबैले गर्दाखेरि चाहिँ तपाईँको 3000को चाहिँ अब 1800बाट 3000 गर्दाखेरि तपाईँले भने जस्तो चाहिँ छिटो चाहिँ बढेको देखियो भने पनि यो सबै कुराहरूलाई चाहिँ माहौल बनेको कुराहरूलाई केलाएर हेऱ्यो भने यो इन्डेक्स चाहिँ त्यति माथि चाहिँ होइन।
छैन है सर। अब बजारमा एज अ लगानीकर्ताहरूसँग त ठोक्किने तपाईँहरू नै हो, विशेष कस्तो कुरामा चाहिँ ध्यान नपुर्याउँदा लगानीकर्ताले कमाउने भन्दा पनि गुमाउने देख्नुभएको छ तपाईँले? अब लगानीकर्ताहरूसँग त अरू कसैले हामीले भनेर उसले भनेर भन्ने भन्दा पनि वास्तविक व्यावहारिक रूपमा कारोबार त तपाईँहरूले गर्नुभएको छ। अब त्यसमा चाहिँ के हुन्छ, कहाँनिर चुक्छन् लगानीकर्ता?
यस्तो हुन्छ, अब पहिला पहिला चाहिँ धेरै लगानीकर्ताहरू धेरैभन्दा पनि अर्डर जति पनि दिन्थे ब्रोकरलाई दिन्थे, ब्रोकरसँग चाहिँ कन्भर्सेसन हुन्थ्यो।
हजुर हजुर
अब अहिले सबैले आफूले चाहिँ ट्रेड गर्ने भएको भएर ब्रोकरहरूसँग खासै इन्भेस्टरको चाहिँ टचै हुँदैन भन्दा पनि हुन्छ, गफै हुँदैन कि।
सो हजुर
उनीहरूले आफ्नो डिसिजन स्वविवेक प्रयोग गरेर आफैले गर्छ होइन। र त्यो स्वविवेक गरेर प्रयोग गरेर आफैले गरेको डिसिजन चाहिँ अब धेरै इन्भेस्टरहरू चाहिँ तपाईँको अहिले पछिल्लो उसमा चाहिँ नयाँ इन्भेस्टरले चाहिँ कसरी गर्ने भयो भने अहिले तपाईँले भने जस्तो ब्रोकरहरूको चाहिँ होल्डिङ कति छ, कुन कम्पनीको चाहिँ तपाईँको भोल्युममा कारोबार भइरहेछ, कुन चाहिँ सबभन्दा धेरै चाहिँ बढ्या छ होइन, त्यस्ता कम्पनीहरूमा चाहिँ अलिकति बढी चाहिँ ट्रेड गर्न चाहिँ दौडिरहेको जस्तो चाहिँ देखियो।
हजुर देखिन्थ्यो। हजुर
त्यो चाहिँ अलिकति नयाँ इन्भेस्टरहरूमा चाहिँ। र अब फेरि पुरानै पनि के हुन्छ भने यो बजारमा बसिसकेपछि राम्रो कम्पनी लिइरहेछ बढ्दैन होइन, एउटा टाइम आइसकेपछि उसलाई के हुन्छ, मेरो चाहिँ मैले लिएर होल्ड गरेको कम्पनी बढेन भने बरु चाहिँ म पनि त्यतै दौडिएको भए त बरु त्यता हुन्छ।
हजुर
कतिपय त तपाईँको समयले यस्तो ल्याइदिन्छ कि त्यो एकदमै चाहिँ लामो समय यो बजारमा चाहिँ बिताएका एकदमै राम्रोसँग चाहिँ ट्रेड गरेर पैसा कमाउँछु भन्ने मान्छेहरूले पनि त्यस्ता कम्पनीहरूतिर चाहिँ ट्रेड गरेको देखिन्छ होइन, किनभने कारोबार गरिसकेपछि त हामी त्यहाँ त देख्छौँ नि त।
हजुर ट्रेनलाई फलो गर्नु पर्यो, पछि नपर्ने।
तर तपाईँको अल्टिमेटली राम्रा कम्पनीहरू छोडेर नराम्रा कम्पनीहरूमा जाँदै गर्दा लङ टर्ममा चाहिँ त्यो कम्पनीहरूबाट कमाइ हुँदैन। सर्ट टर्ममा इन्भेस्टरहरूले कमाएको देख्यो भने पनि अब उनीहरूले किन हौसिन्छन् भने आज कमायो भोलि कमायो, कस्तो कम्पनीमा कमायो भने जो जुन अलिकति चाहिँ दौडिरहेछ त्यस्ता कम्पनीमा अब भोलि उसले चाहिँ एउटा पोइन्टमा गइसकेपछि त्यसमा लगेर चाहिँ इन्भेस्ट गरेको पैसा चाहिँ भोलि घटेको देखाएको छैन नि त। अब त अब आउने इन्भेस्टरले त बढेको बजार मात्रै देख्ने हो होइन, उसले त घटेको देख्दैन।
घट्यो बढेको मात्रै नि।
अनि घटेको नदेखेपछि त्यो त बढेको बढे गर्छ भनेर जब किन्न थाल्छ र तपाईँको दुई तिनचोटि चाहिँ सर्किट लाएर तल आउँछ, अनि त्यो त ऊ त अब आत्तिन्छ नयाँ मान्छे होइन, अब यो कमाउँछु भनेर आएको कमाएको मात्रै देखेको घट्यो नि त, अब त गुमाउन थाल्यो भनिसकेपछि अब फेरि के गर्छ, अब यहाँनिर आएर अर्का किन्न थाल्छन्, उसले चाहिँ फाल्दैन थाल्छ।
हजुर घुमाएको थाहा छैन।
त्यस्ता इन्भेस्टरहरूले चाहिँ अलि यो बजारमा गुमाउने हो। र यो चाहिँ नयाँमा अलि बढी चाहिँ हाबी हुन्छ।
अलि धेरै हाबी हुन्छ। हजुर सर, अब यहाँ बजारको दायराका कुराहरू धेरै गरेको सुनिन्छ। अब लगानीकर्ताको हिसाबले सङ्ख्यात्मक रूपमा चाहिँ हामी र दायरा चाहिँ फराकिलै छ जस्तो देखिन्छ होइन, 62 लाख भन्दै गर्दाखेरिको अवस्थामा।
हजुर, हो हो हो, एकदम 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 एकदम,
अब प्रविधिका हिसाबले सबैका हात हातमा बजार पुगेको छ। अब यो अझै पनि दायरा फराकिलो भएन, विस्तार गर्न पर्यो भन्ने जस्ता कुराहरू पनि आउने गरेका छन्।
हजुर,
अब खास वास्तवमा बजारको विकास चाहिँ के के हुँदाखेरि हुने हो, के के भइदियो भने चाहिँ अब वान वे मार्केटका कुराहरू छ होइन, यो हुँदाखेरि अझ धेरै जोखिम भयो, लगानीकर्ताले दोहोरो सोचाइराख्न पाएनन्, बजार झर्दा एकोहोरो भयो, बढ्दा एकोहोरो भयो भन्ने पनि आउने गरेको छ।
हो हो, एकदमै, हो हो।
यो खासमा यसलाई सन्तुलनमा राख्न र वास्तविक बजारको दायरा फराकिलो भन्नुको मतलब चाहिँ कहाँबाट चाहिँ फराकिलो हुने हो, के हो सर?
यस्तो छ, अब अहिले हामीसँग भएका प्रोडक्टहरू के नै भएर तपाईँको एउटा इक्विटी ट्रेड भइरहेछ, डिभेन्चरहरू कहिलेकाहीँ ट्रेड हुन्छ, त्यही पनि संस्थाले चाहिँ ल है मैले चाहिँ अब यो बेच्न लाएँ भनेर उसैले चाहिँ आफ्ना चाहिँ नजिकका संस्थाहरूलाई चाहिँ होइन क्लाइन्ट खोजेर चाहिँ ट्रेड गरिरहेछ होइन।
कहिलेकाहीँ संस्थाले बेच्दैछु, क्लाइन्ट खोजेर।
अब हामीसँग प्रोडक्ट नै भएनन् कि, अब प्रोडक्ट चाहिँ अघि नै भन्यो नि तपाईँको मार्जिन लेन्डिङ ल्याउनलाई त हामी यत्रो चाहिँ टाइम लगायौँ होइन।
हजुर, सङ्घर्ष गर्नु परेछ।
अब रह्यो तपाईँको पिएमएसको कुराहरू, पिएमएस हामीले चाहिँ ब्रोकरहरूलाई चाहिँ पिएमएस दिनुहोस्, किनभने सबभन्दा नजिकबाट हेर्ने
त्यो संस्थाहरू।
संस्थाहरू भनेको त ब्रोकरहरू नै हो होइन। मर्चेन्ट ब्याङ्करहरू जसरी गरिरहेछ त्योभन्दा बेटर चाहिँ ब्रोकरहरूले गर्न सकिन्छ र हामीलाई चाहिँ पिएमएस दिनुहोस्।
हजुर हजुर,
अब इन्ट्राडे ट्रेडिङको कुराहरू त तपाईँको अब यो त धेरै यो कुराहरू उठेको त धेरै भइसक्यो।
धेरै भइसक्यो।
अब यी टाइपका प्रोडक्टहरू बजारमा चाहिँ ल्याउनुपर्छ अनि बल्ल तपाईँले चाहिँ अल्टरनेट पाउनुहुन्छ कि तपाईँले आजको दिनमा चाहिँ ट्रेड गर्दै गर्दाखेरि पनि एकदमै राम्रोसँग चाहिँ म आजको दिनमा इन्ट्राडे ट्रेडिङ गरेर म पैसा कमाउँछु भन्ने इन्भेस्टरहरू अलिकति राम्रा चाहिँ नयाँ इन्भेस्टरहरूमा पनि तपाईँ टेक्नोलोजीमा चाहिँ एकदमै राम्रो चाहिँ ज्ञान भएका इन्भेस्टर आइसके, त्यस्ता इन्भेस्टरहरूलाई चाहिँ हामी त्यस्ता टाइपको चाहिँ प्रोडक्टहरू दिन सक्नु पर्थ्यो।
हजुर हजुर
अब हामीसँग त्यो छैन, ती ल्याउनुपर्छ।
हजुर,
दायरा फराकिलो भनेको अब हामी प्रोडक्टहरूमा चाहिँ तिनीहरूलाई चाहिँ फराकिलो बनाउनतिर चाहिँ लाउनुपर्छ। अब इन्भेस्टर त तपाईँको आजको दिनमा नेपालमा मात्रै होइन, नेपालीहरू जुन जुन ठाउँमा पुगिसके त्यहाँबाट ट्रेड गर्न पाउने भइसके होइन।
गरिरहेछ। हजुर हजुर,
अब ब्रोकरहरू नै थपिएर तपाईँको चाहिँ लगभग लगभग 100को हाराहारी चाहिँ पुग्न लागिसके।
सहयोग
त्यसमा पनि ब्याङ्कका सब्सिडारी कम्पनीहरू जसको चाहिँ नेटवर्क एकदमै ठुलो छ र ती ल्याएपछि चाहिँ एकदमै बजार चाहिँ अब फराकिलो हुन्छ भनेको ती पनि आइसके होइन।
ए आइसके। हजुर
अब यो पाटोमा एउटा टाइपको डेभलपमेन्ट भइसक्यो। अब हामी जाने भनेको चाहिँ ब्रोकरहरूले चाहिँ नयाँ सिस्टम ल्याउने, टाइम अनुसार चाहिँ तपाईँको चाहिँ यसलाई अपग्रेड गराउँदै लिएर जाने र रेगुलेटरहरूले चाहिँ तपाईँको नयाँ प्रोडक्टहरू चाहिँ दिँदै जाने। अब आजको दिनमा अघि पनि मैले जोडेँ, 1.5 अरबको कम्पनी भइसक्यो होइन, एउटा ब्रोकर 1.5 अरबको भइसक्यो भने उसलाई त तपाईँको अब यो कमिसनले मात्रै पुग्दैन भनेको अब कमिसनमा मात्रै चाहिँ भर नपरिकन अरू प्रोडक्टहरू पनि चाहिँ लन्च गर्ने गरेर चाहिँ उसलाई काम गर्न दिनुपर्छ। त्यो भइसकेपछि के हुन्छ भने ब्रोकरलाई पनि अब उसलाई चाहिँ एक्सपान्सन गर्नलाई, आफ्नो चाहिँ कम्पनी ठुलो बनाउनलाई, तपाईँको चाहिँ यो आइटीमा चाहिँ लगानी गर्नलाई गाह्रो भएन। इन्भेस्टरले पनि तपाईँको विकल्प पाए कि लगानीका विकल्पहरू जति बढी हुँदै जान्छन् उनीहरूको रिस्क त्यति नै मिनिमाइज हुँदै जान्छ।
हजुर,
आजको दिनमा ब्याङ्कमा लगेर चाहिँ तपाईँको चाहिँ पहिला पहिला सेभिङमा मात्र राख्नुहुन्थ्यो होइन, तपाईँको सेभिङभन्दा अलिकति बढी चाहिँ तपाईँको फिक्स्ड डिपोजिट पाउनु भने उसलाई अल्टरनेट विकल्प भयो नि त।
फिक्स थियो। हजुर हजुर,
अब त्योभन्दा बढी चाहिँ डिभेन्चरमा पाइन्थ्यो भने यता डिभेन्चरमा मैले लगानी गर्नुपर्छ है भन्ने चाहिँ हामीले चाहिँ त्यो त सिकाउनै सकेनौँ, अथवा त्यो टाइपको चाहिँ प्रोडक्ट हामीले बजारमा ल्याउनै सकेनौँ, त्यो टाइपको ट्रेड हामीले गराउनै सकेनौँ। अब इन्ट्राडे स्मार्ट चाहिँ इन्भेस्टरको लागि चाहिँ इन्ट्राडे ट्रेडिङ टाइपको चाहिँ प्रोडक्टहरू चाहिँ हामीले ल्याउनै सकेनौँ होइन।
हजुर
यी सबै चाहिँ कुराहरूलाई हामीले चाहिँ एउटा प्याकेजकै रूपमा मार्जिन लेन्डिङबाट सुरु गरौँ।
हजुर,
यो किनभने यो त अन्तिम चाहिँ अन्तिमभन्दा पनि सुरु गर्ने भनेर अगाडि नै बढिसकेको पोर्टफोलियो पनि ल अहिले एक लेभलको चाहिँ मर्चेन्ट ब्याङ्कहरूले गरि नै राखेका छन्, त्यसलाई पनि केही समय पछाडि दिँदा पनि भयो।
अगाडि नै बढिसक्यो।
अरू प्रोडक्टहरू हामी त वास्तवमा नेपालले त हामी त अरूले के के चाहिँ यो बजारमा चाहिँ इन्ट्रोड्युस गरेका छन् त्यसलाई फलोअरको रूपमा के कहाँ चाहिँ कुन कुन प्रोडक्ट चाहिँ सक्सेस भएको छ, कुन ल्याउँदाखेरि हाम्रो यो बजारको लागि चाहिँ अझ बेटर हुन्छ र हामी चाहिँ रेगुलेसन पनि गर्न सक्छौँ, बजार पनि म्याच्योर बनाउन सक्छौँ र हाम्रो चाहिँ इन्भेस्टरहरूलाई पनि फाइदा दिन सक्छौँ भन्ने टाइपका चाहिँ कुराहरू स्टडी पनि अब त कति स्टडी भइसकेका छन्, त्यसलाई ल्याएर इन्ट्रोड्युस मात्रै गरिदिए पनि पुग्छ।
गरेछ, फलो गर्यो। हजुर हजुर,
अब हामीले अहिले आउने सिस्टम भनेको त तपाईँको विदेशमा चलिरहेको सिस्टम हो कि त्यो सिस्टममा केही पनि कस्टमाइजै गर्नु पर्दैन। हाम्रो यहाँको चाहिँ कम्पनीहरूको चाहिँ त्यो कोडभन्दा बाहेक अरू केही कस्टमाइज गर्नु पर्दैन भनिसकेपछि त्यो टाइपको प्रोडक्टहरू ल्याउनलाई पनि गाह्रो छैन।
कोडभन्दा। हजुर
यति हो, अब रेगुलेटरले पनि अब हामी हुँदैछ होइन, हामी हुन्छ, हामी गर्दैछौँ भने हामीले गऱ्यौँ भन्नेतिर चाहिँ लगाइदिनुपर्छ।
हुन्छ, गऱ्यौँ। अब अहिलेको लगानीकर्ताहरूले अब नतिजा पर्खेर बसेका छन्, अब आश्वासन होइन।
अब फेरि यो लगानी गर्दा नि यस्तो छ कि तपाईँको जब बजार घट्छ बल्ल यी कुराहरू चाहिँ उठाउँछन् होइन।
यी कुराहरू उठाउँ। हजुर
लगानीकर्ताका सङ्घ संस्थाहरू भनेको त सधैँको लागि हुनु पऱ्यो नि त। जब बजार बढ्छ सबै कुरा बिर्सिन्छन्, उनीहरू पैसा कमाउनुतिर मात्रै दौडिने भए।
हजुर हो।
बजार चाहिँ यो बजार जति म्याच्योर बनाउँछौँ, जति राम्रो गर्छौँ, हामी सधैँको लागि हुने हो, हामी त यही बजारमा बस्ने हो भनिसकेपछि त बजार घट्दै मात्रै होइन, सधैँ चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू त सधैँ उठाइदिनु पऱ्यो नि।
हजुर हजुर हो।
त्यो भइसकेपछि के हुन्छ, उनीहरूले पनि थाहा पाउनु भयो जसले नीति चाहिँ निर्माण गर्छन् होइन।
हजुर हो।
अब अहिले त कस्तो हुने भयो, जब घट्यो अब हामी एक्सट्रिमली तपाईँको उही त्यो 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 आन्दोलनै गर्ने अवस्थामा पुग्ने।
अब सडकमा उत्र्यो। हजुर
अब हामी यो लेभलबाट बजार म्याच्योर बनाउँदै लैजाउँ न, हामीलाई अब चाहिँ आन्दोलन गर्ने अवस्था नआओस् है, र त्यसमा हामी अवेर हुनुपर्छ। अहिले नै बजार बढ्दै गर्दा हामीले चाहिँ यो बजार बढेको मात्रै नहेरौँ न, यो बजारलाई चाहिँ अझ कसरी हामी राम्रो गर्न सक्छौँ त्यो पनि हेरौँ भनेर चाहिँ उहाँहरूले यो आफ्नो चाहिँ काम चाहिँ छोड्नु हुँदैन होइन।
हजुर
त्यसले गर्दाखेरि यो सबैलाई बजार राम्रो भयो भने त इन्भेस्टर राम्रो भयो, ब्रोकरलाई राम्रो भयो, सरकारलाई राम्रो भयो नि त।
हजुर।
अस्ति त तपाईँको चाहिँ एक वर्षमा नउठेको चाहिँ रेभिन्यू त अहिले चाहिँ उठिसक्यो, सरकारलाई पनि राम्रो हुँदो रहेछ।
रेभेन्यू अहिले उठिसक्यो। हजुर, राम्रो भइरहेछ,
अब अहिले यसको चाहिँ साइड इफेक्ट चाहिँ अरू अरू चाहिँ सेक्टरहरूमा चाहिँ अलिकति माहौल देखिन थाल्यो भनेको त अल्टिमेटली सबैलाई राम्रो हुँदो रहेछ भने हामी यसलाई किन राम्रो नबनाउने।
देखिन थालेको छ।
र इन्भेस्टरले पनि, इन्भेस्टर फोरमका साथीहरू जो जो चाहिँ अब यो मुभमेन्टमा चाहिँ इन्भल्भ हुनुहुन्छ, उहाँहरूले पनि एउटा कुरा बजार बढ्दै गर्दाखेरि जुन बिर्सिनुहुन्छ त्यो चाहिँ नबिर्सिदिए राम्रो हुन्थ्यो।
हुनुहुन्छ, निरन्तरता दिएर ती कुराहरू चाहिँ हुनु।
एकदम एकदम एकदमै
पक्कै पनि सर, अब मैले अलिकति सोध्दै गर्दाखेरिको स्थितिमा अब अहिलेको बजार साइडवेजमा छ, मार्केट कहाँसम्म पुग्छ पुग्दैन के हुन्छ सर?
यस्तो हुन्छ। तपाईँले अब एक दिन बढ्यो तपाईँको चाहिँ अब बुलिस ट्रेन्डमा बजार गयो भने एक दिन चाहिँ बजार घटेर चाहिँ साइडवेजमा गयो भन्नलाई मिल्दैन होइन।
मिल्दैन।
हामीले सधैँ एउटै लेभलको भोल्युम र सधैँ एउटै लेभलको चाहिँ घटबढ बजारमा हुँदैन।
हजुर
अब बजार बढेको बढे गरेर पनि हुँदैन, बजार चाहिँ तपाईँको घटेको घटे, बजार 3 वर्ष लाएर चाहिँ तपाईँको 1800मा आयो नि त होइन।
हजुर
त्यो 1800को वरिपरि त 1.5-2 वर्षै घुम्यो होइन।
हजुर
अब तपाईँको बढेर चाहिँ यहाँ पुग्दै गर्दा पनि अब यदि तपाईँको चाहिँ बढेको बढे गर्ने हो भने त हामीले चाहिँ त्यो 3200 क्रस गर्नलाई बजारमा चाहिँ चलेको चाहिँ अब यतिसम्म पुग्छ भनेर जुन भन्छन् नि, त्यो पुग्नलाई त केही गाह्रै हुन्थेन नि त।
भन्न
बढ्या बढे गर्ने हो भने त बजार बढेको बढे पनि गर्दैन, बजार घट्दै गर्दाखेरि पनि घटेको घटे पनि गर्दैन।
हजुर हो। हजुर
र एक दिन घट्दैमा तपाईँको अब साइडवेज गयो, अब बजार चाहिँ घट्या घटे गर्छ भन्ने हिसाबले हामीले लिनु हुँदैन।
हुँदैन।
बजार किन यो लेभलसँग गएको थियो, किन बढेको थियो र तपाईँको चाहिँ यो बढेका चाहिँ फ्याक्टरहरू के केले चाहिँ सपोर्ट गरेको थियो, त्यो फ्याक्टरमा केही चेन्जेस आयो कि आएन, हामीले त्यो हेर्नुपर्छ। र आजको दिनमा चाहिँ अघि नै मैले भने बजार बढेका धेरै रिजनहरूमध्ये तपाईँको चाहिँ लिक्विडिटी अहिले पनि राष्ट्र ब्याङ्कले अति मात्रै 1 खरब चाहिँ खिच्यो होइन।
पर्याप्त छ। गर्दा हजुर
अब तपाईँको चाहिँ इन्ट्रेस्ट रेट अझै घटेर चाहिँ पब्लिस गरिरहेछन् ब्याङ्कहरूले चाहिँ।
घट्यो झरेको छ। हजुर
सरकार अझै पोजिटिभ छ बजारप्रति होइन, सरकारले चाहिँ यो बजारलाई चाहिँ एकदमै राम्रो गर्नको लागि हामी के के गर्न सक्छौँ भनिरहेछ।
उत्तिकै उत्साहित छ।
भनिसकेपछि त तपाईँको एउटा लेभलमा गएर अलिकति करेक्सन भयो। अब हामीले यसलाई चाहिँ साइडवेज भन्दा पनि थोरै करेक्सन भयो भन्ने हिसाब चाहिँ लिनुपर्छ। घट्न सक्ला, अलिअलि घट्ला, त्यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ।
हजुर
घटेर अब फेरि 1800 आउँछ, अब म चाहिँ फेरि चाहिँ तपाईँको त्यहाँ पेनिक हुन्छु भन्ने हिसाबले चाहिँ लिनु हुँदैन।
तल्लो बिन्दुलाई नै हेर्ने चलन छ।
ओहो,
अलिकति बजार घट्ने बित्तिकै तर्सिने माहौल पनि बन्ने
अब त्यही कस्तो हुन्छ, अब अलिकति घट्यो नि, अब घटेको बेला किन्दैनन्, अब त्यही चाहिँ टपमा जब 10% चाहिँ माथि जान्छ अनि त्यो चाहिँ गएर चाहिँ किने हुन्छ।
गइसक्छ।
घट्दै गर्दाखेरि त अलिअलि अलिअलि किन्दै गयो भने त भोलि त अल्टिमेटली एउटा लेभलबाट त फर्किन्छ नि। फर्किसकेपछि तपाईँको चाहिँ माथि लगेर चाहिँ 10% हाईमा त उसले बेच्न पाउँथ्यो।
बेच्न पाउँछ
अब त्यो 10% बढिसकेपछि भोलिपल्टको 10% बढिसकेपछि बल्ल किन्न आउँछन् कि।
किन। हजुर हो। बजारमा जे छ जो पछि लाउँदाखेरि चाहिँ अब सोझबुझ बिना लगानी गर्दाखेरि चाहिँ त्यस्ता जोखिमहरू देखिने गरेका छन्। सर, अब मैले सोध्न बिर्सिएका छुटेका र हजुरले बजारका लागि चाहिँ भन्नै पर्ने कुराहरू केही छ भने?
हजुर, अनि धेरै कुराहरू त उठि नै सके होइन।
हजुर
अब यसलाई चाहिँ दुईवटा तिनवटा हिसाबले चाहिँ हामीले बजारलाई, एउटा बजार राम्रो हुँदै गर्दाखेरि सबैजनालाई राम्रो हुँदो रहेछ, यसलाई चाहिँ हामीले नराम्रो हिसाबले चाहिँ जुन कमेन्टहरू गर्ने गर्छौँ, नबुझिकन चाहिँ गर्ने कमेन्टहरू होइन। इभन तपाईँको चाहिँ संसदमा पनि कतिपय कुराहरू उठे, सांसदज्यूहरूले पनि मैले बोल्दै गर्दाखेरि चाहिँ हुन त उहाँहरूले चाहिँ बोल्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ उहाँहरूले बुझेर गर्नुभयो होला, कतिपय कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ बोल्न लाएर चाहिँ बोलेका कुराहरू चाहिँ होलान्।
बोल्न लाएर हजुर हजुर
तर पनि उहाँहरूले नि मेरो पनि के दायित्व हो भने यो बजारमा धेरै मान्छे इन्भल्भ भइसके, यसमा चाहिँ इन्भल्भ हुने मान्छेहरू कतिपय बुझेर पनि लागेका होलान्, कतिपय नबुझेको पनि लागेका होलान्। मैले बोल्दै गर्दाखेरि चाहिँ साना इन्भेस्टरहरूलाई चाहिँ म बचाउँछु भनेर बोल्दै गर्दाखेरि भोलि बजार घट्दाखेरि सबभन्दा पहिला पेनिक हुने भनेको साना इन्भेस्टर हो भन्ने चाहिँ बिर्सिनु हुँदैन।
हजुर, सानै इन्भेस्टर हो।
यहाँ ठुला इन्भेस्टरहरू त यो बजारमा तपाईँको लामो समय चाहिँ यसको चाहिँ बुल पनि देखेका, बियर पनि देखेका, बजारबाट फाइदा पनि लिन सक्ने, बजारमा घाटा पनि खान सक्ने इन्भेस्टर हुन्छन्।
हजुर,
तर साना लगानीकर्ताहरूमा चाहिँ तपाईँको घाटा खान सक्ने त्यो क्यापासिटी पनि हुँदैन र त्यसले झन् बढी पेनिक चाहिँ उनीहरूलाई नै बनाउँछ।
हुँदैन, हजुर,
त्यो हिसाबले चाहिँ उहाँहरूले नबुझेका कुराहरू बोलिदिनु भएन, नबुझेका कुराहरूमा चाहिँ टिप्पणी गर्नु भएन।
भएन,
रेगुलेटरले पनि तपाईँको कतिपय कुराहरू हाम्रो यो डिस्कसनमा पनि आए धेरै कुराहरू त्यो चाहिँ रोकेर राखिदिनु भएन, गर्नु पर्यो। हामी ब्रोकरको पाटोबाट पनि बजार राम्रो हुँदै गर्दाखेरि सबभन्दा बढी फाइदा हुने भनेकै तपाईँको चाहिँ योसँग जो जो जोडिया छन् तिनीहरूलाई नै हो।
हजुर हजुर,
त्यो मध्येको चाहिँ एउटा पाटो ब्रोकर पनि हो।
ब्रोकर पनि
हामीले पनि हाम्रो पाटोबाट गर्नुपर्नेहरू जस्तै हामीले अहिले तत्कालै गर्न सक्ने देखिएको भनेको चाहिँ यही यो हाम्रो नयाँ सिस्टम होइन, यसलाई जति सक्दो छिटो चाहिँ हामीले ल्याउने ट्राई त गरि नै रहेछ, ल्याउनको लागि हामी एकदमै तपाईँ लाउनु पर्यो।
गरिरहेको छ।
र मार्जिन लेन्डिङ चाहिँ तपाईँको जहाँनिर रोकिया छ हामी त लाइ नै रहेछौँ, पुस गरि नै रहेछौँ। र इन्भेस्टरहरूले पनि तपाईँको ओभरअल बजार चाहिँ राम्रो हुँदै गर्दाखेरि चाहिँ अब कति स्टक घट्लान् बढ्लान्, कसले कति कमाउला त्यो एउटा पाटो हो। आफ्नो आफ्नो लगानी अनुसारको रिटर्न, आफ्नो आफ्नो चाहिँ तपाईँको चाहिँ स्टडी गरेर चाहिँ लगानी गरेका राम्रा कम्पनीहरूबाट पाउने रिटर्न र नराम्रो कम्पनीबाट पाउने रिटर्न फरक होला।
हजुर,
तर बजार राम्रो हुँदै गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ राम्रो हुन्छ र बजार राम्रो हुँदै गर्दाखेरि पनि हामीले आफ्नो एजेन्डाहरू चाहिँ राख्न चाहिँ छोड्नु हुँदैन भनेर उहाँहरूले पनि आफ्नो पाटोबाट लगाइराख्यो भने सबैजनाले चाहिँ यो बजारलाई चाहिँ माया गरेर यसलाई चाहिँ म्याच्योर्ड बनाएर यसलाई राम्रो बनाएर एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ हामी चाहिँ क्यापिटल मार्केटको कल्पना गर्ने हो भने सबै लाउनुपर्छ।
हजुर,
एउटा लेभलको त भएको छ, किनभने अहिले त विदेश विदेशबाट तपाईँले यो बजारमा चाहिँ इन्भल्भ भएर कारोबार गर्न सक्नुभयो, त्यो नि वास्तवमै ठुलो उपलब्धि हो।
वाचा त्यो नै उपलब्धि हो।
वास्तवमै हामीले भन्दाखेरि अब तपाईँको चाहिँ अब यो व्यवहारिक पक्षलाई चाहिँ नबुझिकन चाहिँ कमेन्ट गर्नु एउटा पाटो होला, तर नेपाल जस्तो ठाउँमा यति छोटो समयमा यो त नेपालमा अब यो संसारलाई चाहिँ हल्लाएको कोभिडले नेपालको क्यापिटल मार्केटलाई चाहिँ राम्रो गरिदिएको होइन।
हजुर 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 हजुर, ठुलो राम्रो, हजुर हो,
यो तपाईँको चाहिँ आइटीमा यति राम्रो चाहिँ यति छोटो समयमा यसलाई अपग्रेड गर्न बाध्य बनाइदियो कि कोभिडले नै होइन। यसलाई चाहिँ हामीले यो लेभलको बजारलाई अब त हामीले त यसलाई केही मात्रै कि सबैजनाले चाहिँ आफ्नो लेभलबाट थोरै मात्रै पुस गरिदियो भने हामी त्यो लेभलमा इन्टरनेसनल स्ट्यान्डर्ड लेभलमा चाहिँ हाम्रो क्यापिटल मार्केट लान सक्छौँ।
आहा, हजुर, थोरै पुस मात्रै, हजुर, हस् त, धन्यवाद।
हस्, thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बजारसँग सम्बन्धित रहेर कुराकानी गर्दै गर्दा सधैँ लगानीकर्ताहरूको आँखाबाट बजारलाई हेर्दा के छ त ब्रोकरको नजरबाट बजारको स्थिति के भयो भने वास्तवमा व्यवहारिक सुधार हुने हो त बजारको? बजार हामीले दायरा फराकिलाका कुराहरू गर्छौँ, तर यसैलाई फराकिलो गराउने भन्दा पनि नियन्त्रण गर्नतर्फ चाहिँ हामी उन्मुख भएको हो कि भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दै थियौँ आजको सेयर गफमा। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत राणावाट। हस् त, सेयर बजार सम्बन्धी कुनै पनि जानकारी लिनका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।